यस तिनै लोकको सृष्टिकर्ता परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। येशूको नाउँमा धन्यवाद गर्छु। आज यस सत्यताको बिउ ल्याएर सम्पूर्णलाई उद्धार अनि सुधार गर्नुहुने, सम्पूर्णलाई आनन्द दिनुहुने हाम्रो सम्पूर्ण विश्वकै अग्रज अगुवा सर हजुर, म्याम हजुर, उहाँको समस्त परिवारमा पनि ईश्वरको परिपूर्ण आशिष सदा सर्वदा रहिरहोस्। आज शनिबारको दिन, आशिषको दिन, सम्पूर्ण आशिष खानाको निम्ति ईश्वरको महिमामा एकदमै तयार भएर आएका छौँ। शारीरिक भोजन त घरमै खाएर आएका थियौँ, आत्माको भोजन खानको निम्ति हामी ईश्वरको महिमामा आएका छौँ। यसमा पनि परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। पहिलो प्रार्थनाको समय भएको छ। पहिलो प्रार्थनाको निम्ति जो कोही पनि आएर प्रार्थना गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा।
परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका हाम्रा सर हजुर, म्याम हजुरमा, उहाँका सम्पूर्ण घर परिवारमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सम्पूर्ण केन्द्रीय लिडरज्यूहरूमा पनि शिर नुगाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। क्यामेरा पर्सन सर हजुरहरू, म्युजिकमा बस्ने सर हजुरहरूमा पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरका पवित्र प्यारा सन्तान, निर्दोष सन्तानमा पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सुरुको प्रार्थना हुँदैछ। बाहिरी आँखा बन्द गर्नुहोला, भित्री आँखा खोल्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सर्वशक्तिमान परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हे पिता परमात्मा परमेश्वर पिता, सुरुको प्रार्थना हुनेछ, भजन हुनेछ, गवाई हुनेछ, परमात्मा परमेश्वर पिता वचन हुनेछ, आदर सम्मान हुनेछ। परमात्मा जे हुन्छ पिता हजुरद्वारा हुनेछ। परमात्मा हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हे पिता परमात्मा परमेश्वर पिता, हजुरका सन्तानहरू गाउँ गाउँ, सहर सहर, नगर नगरबाट आउनुभएको छ। परमात्मा हजुरको सन्तानहरूको रक्षा सुरक्षा साथ हजुरले राखिसक्नुभयो। हरेक समस्या लिएर हजुरको राज्यमा आउनुभएको छ। परमात्मा परमेश्वर पिता, यो प्रार्थनाद्वारा हजुरको सन्तानको समस्यालाई येशू मसीहमा हटाइसक्नुभयो। पवित्र मन र पवित्र आत्मा हजुरले दिइसक्नुभयो। परमात्मा हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। पिता अन्न बाली ढुकुटी पशु पन्छी चौपाया व्यापार व्यवसाय काम कारोबारमा पनि पिता हजुरले भरिपूर्ण आशिष दिनुहोस्। परमात्मा हजुरले दिइसक्नुभयो। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। पिता परमात्मा परमेश्वर पिता, पढ्ने विद्यार्थीलाई पनि पढाइमा भरिपूर्णको आशिष दिनुहोस्। पिता हजुरले दिइसक्नुभयो। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। पिता परमात्मा परमेश्वर पिता, रिस क्रोध अहङ्कार घमण्ड जे छ परमात्मा यो प्रार्थनाद्वारा हजुरले येशू मसीहमा हटाउनुहोस्। परमात्मा परमेश्वर पिता हजुरले हटाइसक्नुभयो। बुद्धि र ज्ञान पनि हजुरले दिइसक्नुभयो। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। पिता असल मन र असल बुद्धि असल ज्ञान हजुरले दिनुहोस्। परमात्मा हजुरले दिइसक्नुभयो यो प्रार्थनाद्वारा। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। पिता परमात्मा परमेश्वर पिता, हरेक समस्या लिएर हजुरको राज्यमा आउनुभएको छ भने पिता हजुरले हरेक समस्यालाई येशू मसीहमा हटाएर परमात्मा परमेश्वर पिता हजुरले उच्च बनाएर लिएर जानुहुनेछ। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। पिता परमात्मा परमेश्वर पिता, रुँदै आउनुभएको छ भने हाँस्दै जाने पनि हजुरले बनाइसक्नुभयो। हे परमात्मा परमेश्वर पिता, यसमा पनि हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। पिता रोगमा शोकमा पीडामा अशान्तिमा आउनुभएको छ भने पनि पिता शान्तिमा डोराउने हुनेछ। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। पिता मागौँ त के मागौँ परमात्मा, माग्नुभन्दा पहिला हजुरको सन्तानहरूको इच्छा चाहत हजुरले बुझेर दिइसक्नुभयो भन्दै हजुरको एक मात्र जीवित पुत्र हाम्रो गुरु मसीह भएर माग्छु। सबैले बोल्नुहोस् आमेन।
गवाई हामीलाई ईश्वरले एकदमै सम्पूर्णलाई दिनुभएको छ। एकदमै नयाँ नयाँ जनहरू आएर गवाई बताउनुहोला। 3 जना लेडिज आउनुहोला, 3 जना जेन्ट्स आउनुहोला। कहिले पनि भन्नै नपाउनु भएको, जहिले पनि उठेर अगाडिको जनहरू आउनुभएको, एकदमै पछाडिको जति पनि भन्न नपाउनु भएको नयाँ नयाँ हुनुहुन्छ भने एकदमै नयाँ नयाँ जनहरू आउनुहोला। 3 जना लेडिज आउनुहोला, 3 जना जेन्ट्स आउनुहोला। ईश्वरले गवाई हामी सम्पूर्णलाई दिनुभएको छ। एकदमै गवाई भन्दा एकदमै कुनै पनि जात धर्मलाई आक्षेप नलाइकन एकदमै सम्मानलाई पनि एकदमै छोटो गरेर एकदमै 5 मिनटमा सकाउनु होला। 5 मिनटमा घन्टी बज्नेछ, त्यो घन्टीको पनि ख्याल राख्नुहोला भन्दै परमात्मालाई करोडौँ धन्यवाद गर्छु। मसीह येशूको नाउँमा 3 जना जेन्ट्स 3 जना लेडिज आउनुहोला। यसमा पनि परमात्मा हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
परमेश्वरलाई लाखौँ करोडौँ खरबौँ अरबौँ धन्यवाद त मसीह येशूको नाउँमा। र प्रकाश सर, सुशीला म्याडम, दुईवटा नानीलाई जहाँ भए पनि धेरै धेरै धन्यवाद। र वाद्य भजन बजाउने सरहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो शाखाको राजन सर, राजेश सर, सुकुमारी म्याडमलाई पनि धेरै धेरै धन्यवाद। र आलुमाइला चोकको चुन्नीमाया म्याडम, बुबा सरलाई पनि धेरै धेरै धन्यवाद। र सञ्चालिका म्याडमलाई पनि धेरै धेरै धन्यवाद। परमेश्वरको सन्तानहरूलाई पनि धेरै धेरै धन्यवाद। र मेरो गवाही त धेरैले सुनिसक्नुपर्छ। म एउटा सानो नयाँ गवाही लिएर आएको छु र गवाही त कहिले पुरानो हुन्न भन्नुहुन्छ। हे ईश्वर पिता परमेश्वरलाई लाखौँ करोडौँ खरबौँ धन्यवाद त मसीह येशूको नाउँमा। र मलाई त सुरुमा त के हुन्थ्यो भने छोप्ने, रुने, कराउने, छोप्ने, कता जाने मेसै नपाउने त्यस्तो हुन्थ्यो। ईश्वर पिता परमेश्वरलाई लाखौँ करोडौँ खरबौँ धन्यवाद त मसीह येशूको नाउँमा। र लामा धामीकोमा गयो, 1 वर्ष 2 वर्ष 2-3 महिना ठिक हुन्थ्यो। त्यो जन्तरको 2500, 2000, 1500 भन्थ्यो, त्यस्तो बुटी लाएर बस्थ्यो। ईश्वर पिता परमेश्वरहरूलाई लाखौँ करोडौँ खरबौँ धन्यवाद त मसीह येशूको नाउँमा। यो ईश्वर पिता परमेश्वर मेरो प्रकाश सरले भन्नुहुन्थ्यो नि, फलेको चामललाई जस्तो चुनेर ल्याउने हो, नत्र त त्यत्तिकै भुस जस्तो त ल्याउनु नभन्नुहुन्थ्यो। हे पिता परमेश्वरहरूलाई लाखौँ करोडौँ खरबौँ धन्यवाद त मसीह येशूको नाउँमा। मलाई प्रकाश सरले त्यसो भन्नुहुन्थ्यो, म त फलेको चामल जस्तो अचेल त के अरे चामलको बिहा जस्तो एउटा हुने, एउटा दुइटा मात्रै हुने संसारको र सबै परमेश्वरको सन्तान भइसक्यो। पिता परमेश्वरहरूलाई लाखौँ करोडौँ खरबौँ धन्यवाद त मसीह येशूको नाउँमा। र हे ईश्वर पिता परमेश्वर, मेरो योजना नहुनु रहेछ, ईश्वरको योजना चाहिने रहेछ। हे ईश्वर पिता परमेश्वर, म त तल निरोटमा जान्छु भन्ने इच्छा थियो मेरो त। आज त म त बिहान प्रार्थना गरेको, म बिहान बेलुकी गरेर 2-3 घन्टा मैले प्रार्थना बस्छु, अन्य भाषा गर्छु, भजन गाउँछु। सुशीला म्याडमले भन्नुहुन्थ्यो नि, म एक्लै छैन, बेड बिस्तारा पनि मेरो साथी हो, मेरो सन्तान हो भनेर भन्नु। त्यो मलाई एकदम मुटुमा लेखेर राख्छु। ईश्वर पिता परमेश्वरहरूलाई लाखौँ करोडौँ खरबौँ धन्यवाद मसीह येशूको नाउँमा। र त मलाई चुनेर ल्याउनु भएको मेरो पिताले, म बल्ल सुसमाचार सुन्ने बित्तिकै चुनेमा त म त 5-6 वर्ष भइसक्यो मेरो पितालाई चुनेर ल्याउनु भएको भएर म त बल्ल 2 वर्ष पुरा पुगेर असोजबाट 3 वर्षमा लाएँ। हे पिता परमेश्वर, ताते ताते हिँड्दैछु, टटक मटक बोल्दैछु। ईश्वर पिता परमेश्वर हजुर लाखौँ करोडौँ खरबौँ धन्यवाद त मसीह येशूको नाउँमा। र महिमा परमेश्वर चिनेपछि कसैले पनि के अरे फेरि यस्ता दुख्यो उता दुख्यो भनेर हालत त ल्याउँछ, हालत त ल्याउँछ, हालत मर्न पनि परमेश्वरमा आएर मर्दैन भने अझ मरे कोही पनि बाँचिन्न। एक फेरि जन्म लिएपछि मर्न जसरी पर्छ। ईश्वर पिता परमेश्वरहरूलाई लाखौँ करोडौँ खरबौँ धन्यवाद त मसीह येशूको नाउँमा। र म त मेरो पितालाई छोडेर म कहीँ जानेवाला छैन। मेरो पिताको म जस्तो दलदलमा परेको सुसमाचार सुनाउँदै गाउँ गाउँ, सहर सहर, टोल टोल हिँड्ने इच्छा छ। पिता परमेश्वर, मलाई कहीँ पनि हजुरको महिमा जहाँ जहाँ छ वहीँ वहीँ डोर्याएर लाने एकताका मेरो पिताले बनाइसक्नुभयो। पिता परमेश्वरलाई लाखौँ करोडौँ खरबौँ धन्यवाद त मसीह येशूको नाउँमा। र म घरमा हुँदाखेरि एक दिन मैले फुर्सद निकाल्न सक्थेन। सुसमाचार त सुनेको तर चुनेको दिन चाहिँदछ। र मेरो सुशीला म्याडम र प्रकाश सरको एकदम सत्य वचन खानु रहेछ र मलाई यहाँ ल्याएर घोडा टेकाउनु भयो। ईश्वर पिता परमेश्वर लाखौँ करोडौँ खरबौँ धन्यवाद त मसीह येशूको नाउँमा। र मलाई त यहाँ यो चुनेको त तर के गर्ने, मैले चाहिँ चिनेन छोरीलाई। सुशीला म्याडम उहाँ हौजुम कहाँ खोज्न सोध्न भनेको चिने छैन, कहाँ हो कहाँ हो मम्मी गाउँमा के अरे भनेर भने आखिर मलाई बुढी बजारमा गएर सँगै गर्न त मेरो छ्यामा बजै पनि परमेश्वरको सन्तान हो। मेरो छ्यामालाई सुसमाचार सुन, मेरो छ्यामालाई जहाँ भए पनि धेरै धेरै धन्यवाद। र त्यो नानी मलाई गर्जन गर्नेलाई पनि धेरै धेरै धन्यवाद। र म त त्यहाँ त जम्मा भदौ र असोजको महिना कार्तिकको 1-2 हप्ता गएर अहिले म यहाँ आएको पनि यो कार्तिकले 3 वर्ष भइसक्यो। ईश्वर हजुर लाखौँ करोडौँ धन्यवाद त्यहाँ मसीह येशूको नाउँमा। र म अहिले मरे भए पोहोरको साउनमा मलाई यति हालत ल्याएको थियो ईश्वर, म त मरे भए 1 वर्ष भइसक्थ्यो। र मोटामोटी मात्रै भन्छु, अरूको गए पनि सुन्नुपर्छ, मेरो गयो भने 3 रात 3 दिनसम्म पनि सिद्धिन्न। ईश्वर पिता परमेश्वर, म त त्यहाँबाट झन् उत्साहित भएको, यो हात खुट्टामा खुनै चल्थेन मलाई त्यो के अरे सूचना नानी जस्तै भयो त हात खुट्टामा खुनै नचुन्ने, ज्यान मात्रै तातो। ईश्वर त्यस्तो गर्न चाहिँ त्यसले छोराछोरीलाई देख्नै नसक्ने, छोरी आफ्नै घर थियो, आइज म त मर्छु होला, आम्नीमा आइज न आइज न आइज भनेर एकन फोन गरेर राखिहालेँ। र म अन्य भाषा आएँ, छोरी पनि अन्य भाषा गर भनेको आउँदैन पनि छैन, आउँछ पनि छैन, छोरी पनि परमेश्वरको सन्तान हो। र त म त बाथरुममा गएर अन्य भाषा गरेँ। र युट्युबमा म्याडमको फोन के अरे युट्युबमा कानमा सुने भुइँमै राखेर सुने त उतिखेर मेरो पिताले दाहिने बाउलीमा समय जुरुक्क उठाउने मेरो पिताले बनाउनु ईश्वर पिता परमेश्वर लाखौँ करोड करोड धन्यवाद त मसीह येशूको नाउँमा। र मलाई आज बिहान प्रार्थना गरेको त मेरो सर म्याडम अगाडि आउनुभयो र माथि आउनु आऊ भनेर बोलाउनु भयो। ईश्वर मलाई आज यहाँ गवाई भन्न रहेछ। ईश्वर पिता परमेश्वर लाखौँ करोड करोड धन्यवाद त मसीह येशूको नाउँमा। र म अस्तिको मङ्गलबार होइन, झन् त्योभन्दा मङ्गलबार यहाँ महिमा गरेर गएको थिएँ। छोरी र नातिनी पनि परमेश्वरको सन्तान हो। छोरीले त चङ्गाइ पनि गरे, गरङ पनि गरे, नातिनीले चाहिँ चङ्गाइ मात्रै गरङ गरेको छैन। र त त्यो नाति छोरी फेरि अचल केले ईश्वर ईश्वर जान्नुहुन्छ, म त केही जान्दिनँ। महिमा जाम भन्यो, घरि के भन्छ घरि के भन्छ। र त त्यो मेरो काम छ भने त्यो दिन मङ्गलबार आएको थिएन, म मात्रै आएको थिएँ, नातिनी स्कुल गएको थियो। र त नातिनीले आउँदाखेरि म र छोरी भएर गएको त त्यसले यसलाई तिनैजनाले एउटा खाल्टामा पार्छु भनेर त्यसले त केही गर्न सक्दैन। र त म त झरौँ कि के गरौँ जस्तो लाग्थ्यो, अझ त राम्रो भएछ बाटो भनेर अलिकति कच्ची बाटो छ, त्यस्तो जस्तो आत्मा आएको थियो होइन, बाटो राम्रो छ भनेर चढिहालेको पल्टाइहालेँ तिनैजनालाई ईश्वर। र त केही भएन कि तिनवटा आमा छोरीलाई केही भएन। छोरीले लड्दैछ, मम्मी त मम्मी उठ्नु उठ्नु भन्छ, लड्दैछ कता उठ्ने हो ईश्वर। अनि धुलो र मुलो गर्दै यसरी उठ्यो, त्यो भएर तल खसेमा काली खोला पुगेर धुलो पिठो हुन्थ्यो। र पित्तलले दाहिने अनुसार जुरुक्क उठाउनु पऱ्यो, केही भएन। हे ईश्वर पिता परमेश्वर लाखौँ करोडको धन्यवाद छ मसीह येशूको नाउँमा। र मैले डिप्रेसनको दबाई खान्थेँ, अहिले त डिप्रेसनको दबाई खानु पोट मैले घटी कमी केही भएर होला मैले खाएँ, अलिकति तल 3-4 महिना कति भइसक्यो त्यो पनि छोडिदिएँ। मसी मटनबाट मेरो पिताले भलाचङ्ग बनाउनु भयो। ईश्वर पिता परमेश्वर लाखौँ करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। म परमेश्वर चिनेपछि कसैले पनि नभुन्नुला, दुईवटा खुट्टामा यता पनि टेक्छ यता पनि टेक्छु भन्यो भने गोबरलाकै लडिहाल्छ पल्टिहाल्छ। ईश्वर हजुर लाखौँ करोडको धन्यवाद मसीह येशूको नाउँमा। र ईश्वर मलाई मेरो सुशीला म्याडमलाई प्रकाश सरको जस्तो ज्ञान बुद्धि दिनु पिता परमेश्वर, म त कहिले केले जे भने पनि म छोड्नेवाला छैन। ईश्वर हजुरलाई लाखौँ करोडको धन्यवाद मसीह येशूको नाउँमा। मेरो ढिलो भयो, म गवाई के अरे भोजन गर्नु लाग्थ्यो, म यतिको विश्लेषण गर्छु। ईश्वर मेरो परमेश्वरले दिनुभएको गवाईले हजुरलाई दबाई, हजुरको गवाईले मलाई दबाई भयो। आमेन।
सर्वप्रथम त स्वर्गमा रहनुहुने विराजमान पिता परमेश्वरलाई शिरभन्दा माथिबाट सम्मान गरौँ ताली बजाएर। हजुर, अनि त्यस्तै गरेर मेरो गुरुबा गुरुआमालाई नि शिर निहुराई नमस्कार गर्दछु। यहाँ वाद्यवादन मेरो भाइहरूलाई पनि शिर निहुराई नमस्कार गर्दैछु। मैले एक मुष्टैमा मेरो विश्वासीजनहरूलाई पनि एक मुष्टैमा नमस्ते गर्दछु। विश्वासीजनहरूलाई पनि सम्पूर्ण भलिपूर्ण आशिषले परमेश्वरको गवाई भन्ने हृदय दिनुवाला उहाँहरूलाई पनि टाढैबाट सम्मान गर्दछु। र मेरो गवाई भन्न पर्दाखेरि मलाई अब सधैँ दुःखको गवाई त कति भनौँ हजुर है, अब सुखको गवाई नि भन्न पर्यो क्या नि। अब ईश्वर मेरो जीवनको साथी, आपद विपद पर्दैन म माथि, होइन त हजुर? अनि त्यहाँबाट त आज त म त एकदम उत्साहित भएर आएको छु होइन परमेश्वरको नाममा। मेरो गवाई भन्न पर्दा छोरालाई अब मन पराएँ, माया लाएँ, मैले के बिराएँ भने जस्तो कुरो क्या हजुर। अब परमेश्वरले चमत्कार देखाइदिनु भयो मलाई। 6 महिना फरक गरेर छोरछोरी बाहिर, 3टा छोरछोरी पठाएँ बाहिर, होइन त। परमेश्वर मलाई शान्ति चाहिएको छ, मलाई कहीँबाट नि शान्ति पाइनँ मैले भनेर मैले उहाँसित मागेँ। मागेपछि मलाई शान्ति ठाउँमा 12,000को फ्लाइटमा राख्नुभएको छ अहिले, ल हेर्नुहोस्। अनि त्यस्तै गरेर फेरि मेरो छोराले उहाँ कतारमा बाहिर देशमा रगतै ल हेर है। अब आमाको मन, अब हाम्रो परमेश्वरलाई हाम्रो कति पिर छ सन्तानको, होइन त। मलाई रात दिन उहाँसित मागेँ, रात दिन प्रार्थना गरेँ, रोएँ, उहाँसित मागेँ, माग्दै गएँ माग्दै गएँ। बाबु कानमा थाप त मोबाइल, म तिमीलाई प्रार्थना गरिदिन्छु भने। त्यहाँ त कानमा राखेँ मम्मी भनौँ, त्यहाँ त प्रार्थना गरेको त आमा मलाई त छ्वाङ्गै काँडा निकाले जस्तो भयो, अहिले त मलाई त रगतको थोपै आएन भनेर भनौँ मेरो छोरालाई। त्यसमा पनि ईश्वरलाई लाख करोडको धन्यवाद मसीह येशूको नाउँमा। त्यसपछि मलाई अनि घाँटी दुख्यो, फेरि पनि घाँटी बल्झियो। अनि गएँ डाक्टर थिम गएँ, के गर्न पर्छ त नि सर भनेको, भिडियो एक्सरे गर्न पर्छ, भित्र पाइप हालेर हेर्न पर्छ, तपाईँको त धेरै वर्ष भयो छिप्पियो भनेर भने। मैले अनि परमेश्वर त माग्दै गएँ माग्दै गएँ। त्यसपछि त के को पाइप हाल्न पर्ने, केही पनि परेन, के को भिडियो एक्सरे गर्न पर्ने, अहिले त छ्वाङ्गै कहाँ निकाले जस्तो भयो। ल हेर्नु। अनि मेरो ज्वाइँलाई कहिले पनि उही घर बनाएर बसे दुईवटा नातिको धनी भई, ए आमा ज्वाइँ त त्यहाँभन्दा माथि पदमा जानु भएन, तपाईँको ईश्वरलाई भनिदिन पर्यो, तपाईँको ईश्वरलाई पुकारिदिन पर्यो भनेर भने। पैसा नि सेलरी नि बढेन, त्यहाँभन्दा माथि उच्च स्टेजमा पनि गएनन् ज्वाइँ आमा, ज्वाइँको नाममा दान पनि हालिदिनु, ज्वाइँलाई मागिदिनु आमा भनी ठुलीले। अनि माग्दै गएँ माग्दै गएँ, ल हेर्नुहोस् त ज्वाइँ त माथि स्टेजमा पुग्नु भएको छ। कति चमत्कार हो उहाँको। या आमा, मेरो बाबाको कस्तो मान्छेलाई हो नि, बाउलाई छोडेर हिँड्ने भनेर 8-9 वर्षसम्म नबोलेकी छोरीले या आमा पैसा ईश्वरलाई धन्यवाद होस्, तपाईँले गर्दा ज्वाइँको मान बढ्यो। मैले भने मैले गर्दा होइन, परमेश्वरले हो। तपाईँले कति दुःख काट्नुहुन्छ आमा, पैसा नभए म यहाँबाट पठाइदिन्छु, नाखा गाला लाऊ आमा भनेर भन्नेको छोरी बनाउनु भयो परमेश्वरले। हेर्नु अब रुन आउन्न भनेर के गर्ने, अब रुन आउँछ आँखामा, यो आएको आँसुलाई कसरी रोक्ने हेर्नुहोस् त। अहिले त मलाई त 100 रुपियाँ कसैले दिन्थे कि यो त घाँटीको दबाई खानलाई माइत जान पऱ्यो भने गाडी भाडा नि नहुने। अहिले त मलाई त यति आशिष दिनुभएको छ, त्यसको लागि लाख करोडको धन्यवाद म येशूको नाउँमा। र जीवनबाट हरेस खाएको मान्छे अहिले त म त झपक्कै भएर पर्छ भनेको, घाँटी काट्न भन्न भनेको लाएर मेरो विश्वासी मेरो बहिनी पहिल्यैबाट मैले छोरी मान्थेँ, उहाँले मेरो साथ छोड्नु भएन। अब हजुरहरूलाई फेरि पनि एकचोटि नमस्कार गर्दछु, ईश्वरलाई फेरि पनि लाख करोडको धन्यवाद दिन्छु। आज मेरो परमेश्वरले मलाई कहाँको मान्छे कहाँ ल्याउनु भयो, खुट्टा नि काट्न परेन, घाँटी नि काट्न परेन, म त टन्न खान्छु, जिङ्ग्रिङ्ग मोटाएर हिँडेछु हजुर। ल अब उहाँलाई फेरि पनि लाख करोडको धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु।
पिता, म मसीह येशूको नाममा जगतका महान अधिकारी, तिनै लोकका सृष्टिकर्ता, सृष्टिका परमेश्वर, सर्वशक्तिमान परम प्रधानलाई गिन्ती धन्यवाद गर्छु पिता, म मसीह येशूको नाममा। हाम्रा नेपालकै अग्रज अगुवा प्रकाश सर, सुशीला म्याडम, उहाँका सम्पूर्ण परिवारलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यसै केन्द्रका लिडर सर म्याडम, म्युजिसियनमा हुने सर, क्यामेराम्यान सर, परमेश्वरको पवित्र आत्मा सन्तानहरूलाई एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद पिता, म मसीह येशूको नाउँमा आजका सञ्चालिका म्याडमलाई नि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद पिता, म मसीह येशूको नाउँमा। मेरो गवाही भन्नुपर्दा मलाई ईश्वरले चुन्नु र ईश्वरलाई चिन्नु नै ठुलो ठुलो गवाही हो। धन्यवाद पिता, म मसीह येशूको नाउँमा। म जुटेको मेरो छोरीको कारण हो। तर आफ्नो शरीरमा जस्तो ईश्वरले अहिले हामीलाई काम गर्नुभएको छ, त्यस्तै आफ्नो शरीरमा शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म कति रोग थिए, आफ्नो शरीरलाई हेरेन। छोरीकै कारणले ईश्वर चिने मैले। जब मैले ईश्वरको सुसमाचार त 7-8 वर्ष अगाडि नै सुनेको थिएँ, तर त्यो बेलामा मैले ईश्वर चिन्न सकिनँ। ईश्वरले चुनेको दिन र हुनुपर्ने रहेछ। धन्यवाद पिता, म मसीह येशूको नाउँमा। मभन्दा पहिला मेरो जेठो छोरा सुरज पुन, पारू पुन, उनीहरूले पहिल्यै ईश्वर चिनिसकेको थिए। उनीहरूले मलाई चिनाएको हो, सुसमाचार सुनाएको हो, तर आउन खोजेको थिएँ, तर दुष्टले छेक्दो रहेछ, नजाओस् भनेर।
म छोराले छोरा बुहारीले भनिराख्दाखेरि मम्मी तपाईँको यस्तो यस्तो रोग छ, हिँड्नुहोस्, कति कति रोगहरू निको भएको छ, तपाईँको नि हुन्छ, हिँड्नुहोस् मम्मी भनिरहेको थियो। मलाई विश्वास लागेको थिएन। अनि जति भने छोरा बुहारीले आज त जान्छु, ए भोलि त जान्छु भनेर सोचेँ। जब सोचेको र सुतेँ त्यो राति त्यत्तिकै एक्कासी ज्वरो आयो, म आउनै सकिनँ, रोक्यो मलाई। अनि त्यत्तिकै बसेँ त्यो बेलामा। अनि फेरि छोरी हङकङमा काम्ने छोप्ने, अब दुष्टको चाल त्यस्तो भयो। त्यसको कारण मैले ईश्वर चिनेँ। मलाई ग्रहण गर्नुभयो माया म्याडमले, चङ्गाइ गर्नुभयो सुशीला म्याडमले। उहाँलाई ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। धन्यवाद पिता। म मसीह येशूको नाउँमा अहिले सबै परिवार हामी 9 जनाको परिवार छौँ, सबै ईश्वरको सन्तान छौँ। ईश्वरले आशिष दिनुभएको छ। जति ईश्वरमा लीन भयो, ईश्वरमा आराधना प्रार्थना गर्यो, त्यति दुष्टको चाल हुँदो रहेछ। मैले जाने बुझेँ। अगुवाहरूले भन्नुहुन्थ्यो जति ईश्वरमा लीन भयो, जति आराधना प्रार्थना गर्यो, हामी अगुवाहरू भनेर हुन्न, हामी अगुवाहरूलाई झन् गाह्रो बनाउँछ भन्नुहुन्थ्यो। त्यस्तै भएको छ अहिले मलाई। ईश्वरले मलाई त्यो दुष्टको चाललाई पाइतालाले कुल्चेर धुलो पिठा बनाएर उहाँप्रति नै आराधना प्रार्थना अन्य भाषा गर्ने मन बनाइदिनु भएको छ। ईश्वरलाई धन्यवाद। म मसीह येशूको नाउँमा युकेमा छ छोरा कान्छा छोरा बुहारी, उनीहरू पनि युकेमा महिमा गर्छ, उनीहरूले छुट्टी भएको बेला। अनि जापानमा छ जेठो छोरा, ऊ पनि उहाँ महिमामै जुत्छ उसको छुट्टीको भएको बेला। उनीहरूलाई ईश्वरको भरिपूर्ण आशिष दिइसक्नुभयो। हजुरको सन्तानहरू जहाँ जहाँ छन् उहीँ उहीँ हजुरको सृष्टिमा हजुरको दृष्टि लुकेको छैन पिता। हजुरले भलासँग बनाइसक्नुभयो, स्वस्थ बनाइसक्नुभयो पिता। धन्यवाद पिता। म मसीह येशूको नाउँमा। जेठो छोरा जापानमा छ। अनि त्यो रुममा बस्ने रुममा पहिला जापानिज त्यहीँकै मान्छे सुसाइड गरेर मरेको रहेछ त्यो घरमा, त्यो रुममा। अनि यहाँको जस्तो होइन, मरेको होइन भनेर लुकाउनु लागेको। त्यहाँ चाहिँ मान्छेहरूले यो यस्तो मान्छे मरेको हो, यहाँ बस्छस् कि बस्दिनस्, बस्छस् भने अब अरू कोठाभन्दा यो रुमको अलिकति डिस्काउन्ट हुन्छ भनेर पहिल्यै भनिदिन्छ अरे। अनि हाम्रो छोरा चाहिँ म ईश्वरको सन्तान हो, मलाई केही हुन्न, म बस्छु भनेर बसेछ। अनि एकजना चाहिँ सांसारी बाबु रहेछ, हाम्रो चाहिँ ईश्वरको सन्तान भयो। अनि त्यो सांसारी बाबुलाई चाहिँ दिउँसै सुति समात्छ अरे, घाँटी समाएर अया अया भन्छ अरे। हाम्रो बाबुलाई चाहिँ केही गर्दैन अरे क्या। अनि हाम्रो बाबुले उठाउँदाखेरि ओहो तिमीलाई किन केही हुन्न त, मलाई त यस्तो मार्न खोज्छ, मार्छ, यहाँ त हामी बस्यो भने भन्छ अरे क्या। अनि हाम्रो बाबुलाई चाहिँ त्यो खुट्टासम्म आउँछ अरे क्या, त्यो खुट्टासम्म आउँछ अरे, खुट्टादेखि उँभो आउन सक्दैन। अनि त्यो खुट्टासम्म आएपछि झसङ्ग जाग्यो भने त्यो झट्टै जान्छ अरे। अगुवाहरूले भन्नुहुन्छ नि, वचनमै छ, ईश्वरले दिएको वचन, त पाइतालाको धुलो होस्, त पाइतालाको धुलै भएर जानेछस् भन्नुहुन्छ नि, वचनमा भन्नुभयो। अनि त्यस्तै ईश्वरको सन्तानको त माथि समाउन आउन सक्दैन, त्यो खुट्टा समाउन आउने अनि त्यहाँ छट्टै छोड्ने। ईश्वरलाई धन्यवाद। अनि त्यो बाबु अब भिसा नलाएर हो कि के भएर आयो अरे, घर आयो अरे। हाम्रो बाबु चाहिँ त्यही छ। अनि 4 बजे त्यो बाबु हिँडेछ अरे। हाम्रो बाबुले 4 बजे उसलाई छोड्न गएर फर्केर आएर 6 बजे 7 बजे ड्युटी छ, अब म एकछिन त 1-1.5 घन्टा त सुत्छु भनेर सुतेको त त्यो अगाडि छुन सक्न आएन अरे, पछाडि आएर ढकलेर त पनि जा भनेको पछाडि आएर ढकल्दैछ अरे। झसङ्ग जाग्दाखेरि उसले हान्छु भन्दाखेरि टेबलमा हानेर मेरो हात दुखेछ मम्मी, ईश्वरको सन्तान भनेको यस्तो हुँदो रहेछ। त्यो अर्को दाइलाई चाहिँ त्यस्तरी घाँटी समाएर अया अया गर्छ, मलाई चाहिँ केही गर्दैन, पछाडि आएर धकल्छ, खुट्टासम्म समाउन आउँछ, त्यहाँदेखि माथि आउन्न मलाई मम्मी, ईश्वरमा बेसरी विश्वास गर्नु है मम्मी भन्छ क्या। अनि ईश्वरलाई करोड करोड धन्यवाद। म मसीह येशूको नाममा। सबै साथीहरू डराउँछ अरे, नबस अब त तेरो साथी पनि गयो, त एक्लै छस्, त्यस्तो रुम हो, त्यो एक हप्तासम्म त्यो लास त्यहीँ भित्र भएको रुम हो, नबस भन्छ अरे क्या। अनि म केही हुन्न, म ईश्वरको सन्तान हो, मलाई केही गर्दैन, केही छुनै सक्दैन मलाई, मैले आराधना प्रार्थना गर्छु, मलाई केही हुन्न भनेछ अरे। ईश्वरलाई धन्यवाद।
म मसीह येशूको नाममा छोराछोरी बुहारीको गवाई भन्दा भन्दै आफ्नो गवाई भन्नै बिर्सिन्छु। मेरो गवाई छ, मलाई पहिला एलर्जी, यो ढाड दुख्ने समस्या, कान कराउने समस्या, जिउमा सिल्का हान्ने, खुट्टा पोल्ने, टाउको दुख्ने यति रोग थियो। अहिले टाउको भनेको दुख्दै दुखिन, मेरो यसमा मसीमा पखालिसक्नुभयो पिताले। यो एलर्जी पनि जुन रोग छ त्यो रोगमा समाउँदो रहेछ कि एकचोटि हामी ईश्वरको सन्तान भएपछि बेसरी समाउँदो रहेछ। पोहोरको मङ्सिरमा मैले गवाईमा योभन्दा पहिला गवाई त भनेको थिएँ, गवाई भन्दा भन्दै मेरो गवाई भन्न पाइनँ। पोहोरको मङ्सिरमा पहिला त बरु जिउमा अलिअलि खुट्टामा हात पाखुरामा मात्रै आउँदा पोहोर त त्यो एकै सबै हटेर निक्लेर जान होला नि, यो पुरै शरीर सुन्नेर आँखा कान सबै। म अब जान्न, म ईश्वरको सन्तान हो, म जस जे भयो भने म औषधि खान जान्न, अस्पताल जान्न पर्छ भनेर माग्दै बस्दै माग्दै बस्दै गरेँ। अलिअलि आउँदाखेरि म यहाँ मङ्गलबारको दिन थियो, अलिअलि आउँदाखेरि म आएको थिएँ यहाँ। अनि मङ्गलबार बुधबार कुर्दा कुर्दा म बिहिबारको दिन त मेरो यहाँ आँखा पनि आँखाभित्र धरि आयो, यो कान सुन पनि आएर यत्र यत्र भयो। अनि त्यहाँ त लो यस्तो भयो, म त आँखा नि देख्न सकिनँ, कान पनि यस्तो सुनेर यत्र यत्र भयो, अस्पताल जानु पऱ्यो भनेर गएँ। अनि अस्पताल जाँदाखेरि माग्दै गएँ, पिता म हजुरको सन्तान हुँ, यो मैला ठुलो रोग होइन, मेरो यो नर्मल रिपोर्ट आउनुपर्छ है पिता, म हजुरको सन्तान हुँ, हजुरलाई सुम्पेर जाँदैछु, अस्पताल औषधि पनि हजुरकै सन्तानलाई बनाउनु भएको हो भनेर मागेर गएँ। उहाँ गएर पनि धेरै औषधि दिनु भएन मलाई डाक्टरले, जम्मा 600को औषधि दिएर पठाउनु भयो। त्यहाँदेखि यो एलर्जी पनि स्वात्तै हराएर निस्केर गयो। ईश्वरलाई करोड करोड धन्यवाद पिता, म मसीह येशूको नाममा। अनि मेरो ग्यास्ट्रिक थियो, यो गवाईले सबैलाई दबाई हुन्छ। मेरो ग्यास्ट्रिक थियो, मलाई चाहिँ रातो चिया खान मन नलाग्ने, खालि दुध चिया मात्रै खान मन लाग्ने, बरु चिया भनेको खाँदै नखाने, रातो खान पऱ्यो भने त्यस्तो थिएँ। त्यही पनि छाती पोल्ने, के अरे अमिलो पानी आउने थियो। अनि पोहोरकै सालमा त्यसै मङ्सिर पुसमा यो बेसरी उल्टी आउने, तलबाट नि जाने माथिबाट नि जाने, त्यस्तो भयो। अनि पहिला त उल्टी उधै उभै त हुन्थ्यो कि माथि माथि हुन्थ्यो कि तल माथि हुन्थ्यो, त्यतिखेर त तल पनि बस्छ माथि नि बस्छ। त्यस्तो हुँदा हुँदै अनि हस्पिटल जान्न भनेर बसेछु, म ईश्वरको सन्तान हुँ, हस्पिटल जान्न भनेर बसेछु। अनि जाँदा भएन, जातिरी सबै डराएँ, म यस्तो उल्टी गरेर यसो जाँदाखेरि गाह्रो हुन्छ, जानुपर्छ भनेर गएँ, फिस्टेल गएँ, फेरि माग्दै गएँ, पिता म हजुरको सन्तान हुँ, मलाई केही हुनुहुन्न, यो जे हो हुन्छ, यो दुष्ट निस्केर गएको हो, यो केही हुन्न भन्दै माग्दै गएँ। त्यो पनि उहाँ जाँदाखेरि हस् नर्मल रिपोर्ट आयो। ईश्वरलाई करोड करोड धन्यवाद पिता, म मसीह येशूको नाममा। के गर्ने, उठ्नु मन लाग्दैन, उठेँ यो माग समाएपछि छोड्नु मन लाग्दैन। ईश्वरलाई धन्यवाद पिता, म मसीह येशूको नाममा। अब उठ्न सकिन्न, उठेपछि यो माग समाएपछि छोड्नै नसक्ने जस्तो हुन्छ कि, गवाई भन्दा भन्दा अझै भन्दा जस्तो हुन्छ। अब समय सिद्धिन्छ। ईश्वरलाई धन्यवाद। मेरो गवाईले सबै सम्पूर्ण जनहरूलाई दबाई भइसक्यो, हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भन्दै बिदा हुन चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद पिता।
सृष्टिकर्ता प्रधान ईश्वरलाई अनेक गिन्ती धन्यवाद मसीह येशूको नाउँमा। हामी सबैका अग्रज मातापिता सुशीला म्याम प्रकाश सरलाई हृदयदेखि एकदम सम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि वाद्यवादक सरहरू, क्यामेराम्यान सरहरू, जति पनि लिडर्सहरू, जति पनि विश्वासिलो जनहरू, उहाँहरूलाई ईश्वरको भरिपूर्ण आशिष। र जति पनि हाम्रो काजीपोखरीमा शाखा लगाएर चलाउनु भएको छ हाम्रो भीमबहादुर बुवा, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष। ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। मेरो गवाही भन्नुपर्दा म त जुटेको त भयो 7-8 वर्ष भइसक्यो। मलाई साँचो ईश्वर चिनाउनु हुने मेरो आफ्नो दिदी, उहाँलाई नि भरिपूर्ण आशिष। र मलाई ग्राङ चङ्गाइ गरिदिनु भयो ज्यानमाया म्यामले, उहाँलाई पनि एकदम भरिपूर्ण आशिष ईश्वरको।
मेरो गवाही भन्नुपर्दा मलाई अहिलेभन्दा एक हप्ता 10 दिन अगाडि मलाई एकदम पाइल्सको समस्या ल्यायो। एकदम टोयलेट जान बेसरी गाह्रो भयो, टोयलेटबाट उठ्ने गाह्रो भयो। अनि मैले मेरो श्रीमतीलाई नै भनेको थिएन। त्यहाँबाट 2 दिनसम्म त्यस्तै भयो। त्यहाँबाट मैले होइन अब त मैले परमेश्वरसँग माग्नुपर्छ भनेर मैले ईश्वरलाई यति मागेँ, यति मागेँ। त्यहाँबाट त्यसको 3 दिन 4 दिनको दिनमा कहाँ गयो गयो मलाई थाहा भएन क्या। एकदम छ्याङ्ग टोयलेट जाँदा गएको नगरेको थाहै भएन, यति आनन्द भयो। त्यहाँबाट भन्नुभएको छ नि, परमेश्वरले भन्नुभएको छ आत्तिने होइन, आत्तिने होइन, त्यो सुम्पिने परमेश्वरलाई आफ्नो समस्या परमेश्वरलाई सुम्पिने हो। तर दुखाइ त आफूले खपे पनि तर त्यो समस्या चाहिँ परमेश्वरलाई सुम्पिनुपर्छ कि हामीले। त्यसैले परमेश्वरले काम गरेर देखाउनुहुन्छ। एउटा भजनमै छ नि, एउटा भजनै सुशीले म्यामले बनाउनु भएको भजन छ नि, कुन भजन? भन्नुभएको छ परमेश्वरले सचेत रहनु, भन्नुभएको छ परमेश्वरले सचेत रहनु, निन्द आए मलाई सुम्प तिमीले सहनु, निन्द आए मलाई सुम्प तिमीले सहनु, सच्चाइ आए शान्ति पाए सत्य जानियो, सच्चाइ आए शान्ति पाए सत्य जानियो, म सच्चाइ आएको ईश्वर चिन्ह हो, म सच्चाइ आएको ईश्वर चिन्ह हो। ल हेर्नुहोस् त कस्तो मेल खाएको छ, ल हेर्नु त, हेर यस्तो। त्यही भएर कहिले पनि आत्तिनु नहुँदो रहेछ। म आत्तिएको भए म हस्पिटल पुगिसक्थेँ। मैले त परमेश्वरलाई सुम्पिसकेको छु त। ल परमेश्वर तपाईँले गर्नुहोस् है, बरु म खप्छु हो, 1-2 दिन खपेर बसौँ होला, तर सुम्पेछु परमेश्वरलाई। तर कार्य गरेर त देखाइसक्नुभयो, हामीलाई थाहा हुँदो रहेछ परमेश्वरले गरेको कार्य, त्यस्तो चमत्कार। अर्को गवाही मैले एलर्जीको दबाई खाएको 10 वर्ष, ल हेर्नुहोस् 10 वर्ष खाएँ। म विदेश हुँदा नि त्यो एलर्जीको दबाई मगाएर नि खाएँ। तर म नेपाल आएँ, नेपाल आएर मैले यही असोजको 25 गतेबाट परमेश्वरसँग मागेर ल यो औषधि मैले खाँदै खान्न भनेको, ल अहिले कति भयो हेर्नु त, मैले 4 दिनमा एउटा ट्याब्लेट खानै पर्छ। अहिले कति महिना, 3-4 महिना भयो, हालत आउँछ न कहिले कहिले आउँछ त आफै जान्छ कि, त्यही हुन्छ। त्यही भएर विश्वासै ठुलो हो। त्यही भएर एकदम परमेश्वरमा एकदम मन लगाउनु पऱ्यो हामीले, होइन? यहाँ आएर छुट्टै गर्ने, बाहिर गएर छुट्टै गऱ्यो भने त हामीलाई कहिले पुग्दैन। त्यही भएर हामी एउटै बाटो हिँड्नुपर्छ। जहिले पनि एउटा खुट्टा उता एउटा खुट्टा यता राख्यो भने सिधै खस्छ तल, तर एउटै खुट्टा एकै ठाउँमा राख्नु पऱ्यो हो। त्यही भएर मेरो गवाईले सम्पूर्णलाई फलभन्दा आशिष मिलोस्, मिलिसक्यो। ईश्वरलाई धन्यवाद, येशू मसीहको नाउँमा।
सर्वशक्तिमान परमेश्वरको लागि एकचोटि शिरभन्दा माथि लगेर उच्च सम्मान गर्नुहोला। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको महान नाउँमा। र सर्वप्रथम हाम्रो आत्माको सर हुनुहुन्छ प्रकाश सर हजुर र सुशीला म्याम हजुर, उहाँलाई उहाँको होल फ्यामिलीलाई पनि ईश्वरको भरिपूर्ण आशिष साथै सम्मान गर्न चाहन्छु। र मलाई ग्रहण गर्नुभयो सपना म्याम, चङ्गाई गर्नुभयो नारायणी म्याम, उहाँ दुनै म्यामलाई पनि ईश्वरको भरिपूर्ण आशिष साथै सम्मान गर्न चाहन्छु। र मलाई सुसमाचार सुनाउनु भयो नरबहादुर राणा मेरो दाजु हुनुहुन्छ, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष साथै सम्मान गर्न चाहन्छु। र रातको महिमा पनि गर्नुपर्छ। पहिला त हामी सांसारिकमा हुँदा पनि एकदम नजिक चिनजान दिदीभाइ जस्तै थियौँ। हाम्रो विष्णु म्याम हुनुहुन्छ, रातको महिमा गर्नुपर्छ बाबु भनेर जो उत्साहित गराउनुहुन्छ हाम्रो भवानी म्याम, कृष्ण सर हजुर, सम्पूर्ण उहाँको टिमलाई पनि ईश्वरको एकदम भरिपूर्ण आशिष साथै सम्मान गर्न चाहन्छु। र मेरो गवाही भन्नुपर्दा ईश्वरले मलाई चुन्नुभयो र मैले ईश्वर चिन्न पाएँ, त्यो नै सबैभन्दा ठुलो गवाही छ। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको महान नाउँमा। र म चाहिँ धादिङ सुनौला बजारबाट, सुनौला बजारको शाखा प्रमुख र शाखा प्रमुखको तर्फबाट र म व्यक्तिगत दीपक राणाको तर्फबाट पनि फेरि पनि स्वीकार्नुहोस्, नमस्ते। र हिजो जो एकदम दुःख र दलदलमा हिले धापमा परेर चाहिँ म एकदम हिजै म सकिएको जस्तो, म हिजै सिद्धिएको जस्तो, हिजै मेरो मृत्यु भइसकेको जस्तो पल पल म मरेको थिएँ। र विभिन्न ठाउँमा म हस्पिटल जाँदा पनि मेरो रोगहरू केही देखिन्न थियो। र माता धामी झाँक्री जाँदाखेरि अनेक देवी देवता आएको भन्नुहुन्थ्यो र के कारणले आयो र कसरी उद्धार पाउँछु भनेर त्यो उद्धार खोज्दै हिँड्दा 10 वर्षसम्म मैले त्यो देवी भन्ने माता भन्नेलाई चाहिँ होइन अनेक दुःख सहेर अनेक कष्ट सहेर उसलाई पुजेँ माने, तर मैले त्यो उद्धार पाउन सकेको थिइनँ, सुधार पाउन सकेको थिइनँ। त्यसै क्रममा दाजुले सुसमाचार सुनाउनु भयो, तिमी जस्तो त धेरै त्यस्ता माता धामी झाँक्री काम गरेको धेरै ढ्याङ्ग्रो हटाएर देवी देवताहरूलाई होइन पर राखेर त्यहाँ जानुभएको छ, ठिक हुनुभएको छ, तिमी पनि त्यहाँ आऊ, तिमी पनि ठिक हुन्छौ भनेर सुसमाचार सुनाउनु भयो। तब म यो सच्चाई केन्द्र जो ईश्वरीय मार्ग भजन सच्चाई केन्द्र नेपालमा टेकेँ। तब त्यो टेकेकै 3 दिनमा मलाई त्यो रोग, त्यो शोक, त्यो दुःख कष्ट ईश्वरले कहाँ हटाइदिनु भयो मलाई पत्तै भएन। मैले 2 वर्षसम्म प्रेसरको दबाई खाइसकेको थिएँ। मैले यस सच्चाई केन्द्र नेपाल टेकेकै 3 दिनमा मैले त्यो दबाई खान छोडेको आज 6 वर्ष भइसकेछ, थाहै छैन होइन, दबाईको द पनि खान परेको छैन। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको महान नाउँमा। र मलाई एकदम समस्याहरू पछि पनि आइरह्यो। म यहाँ जुट्ने गर्थेँ, बेला बेला आइरहने गर्थेँ र म एकदम पर बस्थेँ कि उता कुनातिर बस्थेँ। तर परमेश्वरको योजना आज माथि लिएर आएर आज यो स्टेजमा पनि ल्याइसक्नु भएछ, मलाई थाहै छैन है। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको महान नाउँमा। र मेरो श्रीमतीको पनि एकदम त्यस्तै हालत थियो हिजोको दिनमा, जो कपाल तल झर्न पर्ने कपाल सिधै माथि जुरो बनेर माथि यो शरीरै यो छालै तान्ने एकदम उसलाई गाह्रो अप्ठ्यारो सहनै नसक्ने अवस्था थियो। र संसारमा त्यही थियो, हिजो हेराउने चराउने हस्पिटल कहीँ केही उपाय थिएन। त हेराउनेले पनि त्यो कपाल काट्ने कि मर्छ कि कपाल काटिने मर्छ त्यस्तो भनिदिनुहुन्थ्यो। तर मलाई उसलाई बचाउनु थियो, उसको त्यो कपालले गर्दा एकदम उसलाई गाह्रो थियो, सुत्न अप्ठ्यारो थियो, खाना बस्ने अप्ठ्यारो थियो, एकदम त्यो जरैले यो पुरै छालै च्यात्देला जस्तो त्यस्तो माथि गएको थियो। त जेसुकै होस् भनेर मैले उसको कपाल काटिदिएँ। तर उसलाई त्यो कपाल काटेपछि निको त भयो, तर उसलाई लागेको त्यो दुष्टले मलाई एट्याक गर्यो। तर त्यो दुष्टलाई मैले 10 वर्षसम्म बोकेर हिँड्दा पनि मलाई त्यो उद्धार सुधार भएन। आज त्यो बाबुमा पनि एकदम बेहोस हुने त्यस्तो समस्या थियो, तर आज त्यो समस्याहरूबाट त्यो दलदलबाट यसोमा हटाइदिनु भएर आज एकदम भलाचङ्गा राखिदिनु भएको छ। त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको महान नाउँमा। र संसारको दाजुभाइहरूले भन्नुहुन्छ, आफन्तले भन्नुहुन्छ, यो दीपक केही न कामको त्यो ठाउँमा गएको छ, दौडेको छ भन्नुहुन्छ होइन। संसारमा त एउटा मेडल लिनलाई, एउटा प्रमाणपत्र लिनका लागि त मान्छे ज्यान दिन्छ भने आज जीवन दिने परमेश्वरको राज्यमा दौडिँदा होइन नदौडिने त हजुर, म त ज्यान दिएर दौडिन्छु होइन, संसारले जेसुकै भनोस्। हिजो त्यही पर बसेर बिचरा भन्थ्यो किनै गर्न आउनु भएर आज यो जीवन दिनुभएको छ परमेश्वरले। यस्तो राज्य, यस्तो मोलिलो जमिनमा बिउ रोप्नु भएछ हाम्रो प्रकाश र सुशीला म्यामले। उहाँको पछि नलागेर हामी कसको पछि लाग्ने र हजुर, होइन त? त्यसको लागि पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वर सचमा चाहिँ हुनुहुँदो रहेछ, भोकाउनेको लागि रोटी हुनुहुँदो रहेछ, तिर्खाउनेको लागि पानी हुनुहुँदो रहेछ र बाँच्न चाहनेको लागि जीवनदाता हुनुहुँदो रहेछ। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको महान नाउँमा। र परमेश्वरले भन्नुभएको छ, म संसारको ज्योति हुँ, मलाई पछ्याउने कोही पनि अन्धकारमा हिँडडुल गर्नुपर्ने छैन भन्नुभएको छ। सचमा आज हामी प्रकाश र सुशील म्यामको पछि लागेका छौँ। आज हामी अन्धकारमा हिँड्नु परेको छैन, आज ज्योतिमा हिँड्न पाएका छौँ ईश्वर। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको महान नाउँमा। र मेरो शाखामा पनि अनगिन्ती गवाई छ। हिजोको दिनमा म त यतैतिर पहिल्यै जुटेको, मेरो मन त कतै गएको थिएन, तर जहाँ जुटे पनि परमेश्वरको काम हो भन्थेँ। त त्यो अन्य शाखामा म पनि त्यहाँ गाउँमा अन्य शाखाबाट चलेको थियो, त्यहीँ जुट्न पुगेँ। र बिचमा त्यो शाखामा केही ऊहरू शिक्षा वचनहरू त्यति अबुझ होइन, मलाई ठिक नलाग्ने र बिचमा गएर के त होइन हामी त अब जसो तसो अब यस्तै भइरह्यो भने त मलाई त्यो हिजोको दिनमा पाएको उद्धार पनि अब म त पाउँदिनँ म त अब के त अब सत्य परमेश्वरको साँचो सत्य वचन यो ठाउँमा पनि ल्याएर शाखा म खोल्छु, दर्ता गर्छु भनेर चाहिँ म अघि बढेको थिएँ। आज के त त्यो शाखा दर्ता भइसकेपछि पनि के त अनगिन्ती गवाही परमेश्वरले दिनुभएको छ। हिजोको दिनमा होइन, आफ्नो गवाही आफ्नो दिन पनि शाखामा पनि उठ्नलाई थरथर काम्नुहुने म्यामहरू आज यही शाखा होइन केन्द्रमा आएर गवाह दिन सक्ने पनि भइसक्नु भएको छ। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको महान नाउँमा। र मैले गवाही दिएको यो फर्स्टचोटि यहाँ कुनै गल्ती कमी घटी भए क्षमा गर्नु भइसक्यो र परमेश्वर मेरो मुखलाई इस्तेमाल गरेर यति नै चाहत राख्नुभयो भन्दै यहाँबाट बिदा हुन चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको महान नाम।
यहाँसम्म मनमा ईश्वर हुनुहुन्छ भनेर चिनाउनु हुने प्रकाश सर, सुशीला म्याडमको होल परिवारमा मेरो नमन व्यक्त गर्न चाहन्छु। र यहाँ रहनुभएका वाद्यवादनका सरहरू र क्यामेराम्यान सर र सञ्चालिका म्याडम, सम्पूर्ण तल फ्लोरमा बस्नुहुने ईश्वरीय जनहरूमा मेरो तर्फबाट नमन व्यक्त गर्न चाहन्छु। र मलाई मेरो श्रीमानलाई गरन चङ्गाई गर्नुहुने म्याडम माया म्याडमलाई पनि नमन व्यक्त गर्न चाहन्छु। र मेरो गवाई भन्दा पनि मेरो श्रीमानको गवाईबाट भन्न चाहेँ। मेरो श्रीमानलाई चाहिँ 1.5 वर्ष भइसक्यो। के अरे जति औषधि खाए पनि, जति हस्पिटल गए पनि सन्चै भएन। घाँटीमा एलर्जी, खान नहुने एलर्जी भएको थियो। ग्यास्ट्रिक भन्छ के भन्छ, जति औषधि खायो त्यति चाप्ने, जति औषधि खायो त्यति चाप्ने होइन। के अरे उसमा जाउँ, भरतपुर हस्पिटलमा जाउँ भनेको होइन, म हस्पिटल जान्न भन्नुहुन्छ। घरिघरि के भन्नुहुन्छ, साह्रै मान्छे कपडा खोल्यो भने भित्रको अङ्ग अङ्ग गनेर सक्ने योग्य हुनुहुन्थ्यो पहिला। अनि के अरे उसमा माड प्रेसर कुकरमा 1 घन्टादेखि अगाडि चामल भिजाएर उसिनेर फेरि पनि कुकरमा 10-15 मिनट झिके पछाडि, भर्सिसके पछाडि, झिके पछाडि पनि फेरि कुकरमै सिठी पानी राखेर नुन राखेर सिठी राखेर माड बनाएर खुवाउँदा पनि माड पनि निल्न नसक्ने हुनुभएको थियो हेर्नु। अनि जता गए पनि मै साथमा जान्थेँ। मेरो व्यवसाय भन्नुपर्दा म सिलाइ काम गरेको 18-19 वर्ष भयो। म एकदम व्यस्त हुन्थेँ, तर उहाँ जहाँ जाँदा पनि म साथमै लिएर गएँ, साथमै लिएर गएँ। लौ हजुरले जस्तो पकाएर खुवाउनुहुन्छ खुवाउनुहोस् भन्नुहुन्थ्यो। मैले जहाँ जाँदा पनि मैले प्रेसर कुकर मागेर जहाँ पाहुना हुन जाँदाखेरि जान पनि ठाउँमा मात्रै, अब आएपछि त अरू ठाउँमा त गइएन। अनि पकायो, अनि फेरि त्यस्तै गरी उहाँ माइत उहाँ भाइको व्रतबन्धनमा जाँदाखेरि पनि आलु उसिनेर आलुलाई थिचेर झोलिलो लेदो बनाएर निल्दा पनि दुख्यो बुढी भन्नुहुन्थ्यो। कस्तो दुःख परेको थियो, कस्तो दुःख परेको थियो। अनि मेरो के खाँदा नि सन्चो, के गर्ने, व्यथा बाँध्न त सकिँदैन हजुर, व्यथा मान्न सकिँदैन, नत्र मैले पुरै व्यथा लिइदिन्थेँ, मैले त्यति सहन सक्छु व्यथा। अब के गर्ने, हजुरलाई यस्तो भएछ भने अब के भने टेन्सन नमान्नु है, टेन्सन नमान्नु, भगवान् हुनुहुन्छ भने मलाई पनि पहिलेबाट हाम्रो बाबा धामी हुनुहुन्छ के, हाम्रो बाबा धामी हुनुहुन्छ, हेराउनुहुन्छ, चराउनुहुन्छ, दोख बोलाउनुहुन्छ, हरेक कुरा गर्नुहुन्छ, चोखो निष्ठा गर्नुपर्छ है छोरी भन्नुहुन्थ्यो। त्यही भएर म ईश्वरमा, ईश्वर भन्दा नि भगवान् भनिन्थ्यो त्यति बेला। हाम्रो बुवालाई चाहिँ भँयरो उत्रिएको थियो, काम्नुहुन्थ्यो, के अरे अहिले पनि फुक्नुहुन्छ, तर मलाई काम कमाउनु भएन के, मलाई कमाउनु भएन, कहिले पनि म कामिनँ, तर म कहिल्यै पनि बिरामी भइनँ। हेर्नुहोस् भन्नुपर्दा टाउको दुख्थ्यो, अलिअलि टाउको दुख्थ्यो, अलिअलि टाउको दुख्थ्यो। यहाँ म्याडमले चाहिँ गरङ चङ्गङ गरेर गएको 2-3 दिन पछाडि बेसकै टाउको दुख्यो। सुशीला म्याडमले भन्नुहुन्थ्यो नि, जाडो जाँदाखेरि पनि गर्मी जाँदाखेरि नि एकदम जाडो जाँदा जाडो हुन्छ, गर्मी जाँदा गर्मी हुन्छ भने झैँ मेरो त टाउको फुट्यो भनेको मैले त। अनि फुट्यो भनेको पछि त 2-3 दिनपछि त सन्चो भयो, म त औषधि खान परेन। हेर्नुहोस् न, ईश्वरलाई करोड करोड धन्यवाद। र मेरो श्रीमानबाटै जोड्न चाहेँ। अनि त्यति गर्दा गर्दै औषधि खाँदा खाँदै खाँदै अनि उहाँको बुवा बित्नुभयो।
बितेको बेलामा भाइले, दाजुभाइ हुनुहुन्छ दुईवटा दाजुभाइ, भाइले चाहिँ घिउ राखेर भात खानु पनि पहिला दाइले पकाउने, दाइले पकाउनु पर्दो रहेछ फेरि बाबा आमा बित्दाखेरि। अनि दाइले पकाउने, दाइले पकाएपछि भाइलाई के दाइलाई झिकेर भाइलाई फेरि घिउ राखेर पकाउनुहुन्थ्यो। त्यो भातलाई मिचेर पानी झोलिलो बनाएर खानु पर्थ्यो। हेर्नु यति गाह्रो भयो, थुक निल्न नभएर देउरेपट्टि थुक, अस्ति पनि गवाई भन्नुभएको थियो मेरो श्रीमानले। अनि थुक निल्न भएको थिएन, त्यो थुक निल्न नहुँदा मैले के गर्ने भनेर एकछिन बस्नुहोस्, धैर्य गर्नुहोस्। म त यति धैर्य गर्ने मान्छे हो कि फेरि पहिलेबाटै त्यस्तो धैर्य गर्नुपर्छ, धैर्य गर्नुहोस् भने, धैर्य गर्नु भन्दा भन्दै अनि पछि त अब जानु पऱ्यो, भयो काठमाडौँ जानु पऱ्यो, मलाई रिफर गरिदिनुहोस् भन्नुभयो क्या। रिफर गरिदिनुहोस् भनेर पोखरा के अरे डक्टर कहाँ मणि के अरे गण्डकी हस्पिटलमा भन्दाखेरि किन रिफर गर्ने, तपाईँलाई के भएछ पहिला सबै कुरा भन्नुहोस् त मलाई भन्नुभयो क्या। अनि सबै कुरा भन्दाखेरि आफ्नो व्यथा भन्नुभयो, उहाँलाई त डिप्रेसनको एउटा लक्ष्य भएछ क्या। अनि साह्रै गाह्रो भयो, साह्रै तपाईँ ज्ञान गुणमा जानु, ज्ञान गुणमा जानु, ज्ञान गुणका कुरा सुन्नु भनेबाट यो सच्चाई केन्द्रको उस युट्युबमा सुन्ने गर्नुभयो क्या। सुन्ने गर्दै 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 गर्दाखेरि एउटा मेरो भान्जी र भान्जी ज्वाइँ आउनुभयो, उहाँ आउनुभयो र मामा तपाईँ उहाँ पुग्नुपर्छ एकचोटि, तपाईँलाई ठिक हुन्छ भन्। ओहो भन्ने बित्तिकै आजै जाउँ कि जस्तो भएको क्या। त्यो दिनमा त अब मङ्गलबार र शनिबार आउनु पर्दो रहेछ यहाँ। अनि मङ्गलबार चाहिँ हामी आयौँ, 2-3 दिन पछाडि मङ्गलबार थियो, मङ्गलबार आयौँ। अनि आएर उहाँ म्याडमले गरे गणचङ्गै गरेर गएको बेलुका राति त सुत्न पनि त्यो दिन 3 घन्टा सुत्नु, राति निदाउने ननिदाउने हेर्नुहोस्। म त झन् के अरे निदाएको बाहना गर्ने क्या, निदाएको बाहना गर्ने, म निदाएको छु, म निदाएको बाहना गर्ने, तर मलाई निन्द्रा चाहिँ लागेको छैन। हेर्नुहोस् कति पीडा हुन्छ आफ्नो श्रीमान बिरामी हुँदाखेरि। अनि ननिदाउँदाखेरि उहाँले चाहिँ अनि बुढी त मजाले निदाइछिन् भन्नुहुन्थ्यो क्या, तर म निदाएको चाहिँ हुन्थिनँ। अनि टोइलेट गएको गई गएको गई गएको गई निन्द्रा लाग्दो रहेछ बिचरा है, कति गाह्रो भयो होला त्यो निन्द्रा नलाग्दा। हामीलाई एक दिन निन्द्रा नलाग्दा कस्तो हुन्छ। अनि उहाँ त निदाउँदै ननिदाउने निदाउने ननिदाउने, अनि सुत्नुहोस् न आँखा चिम्लेर मलाई निन्द्रा आओस् भन्नु, निदाउनुहोस् न निदाउनुहोस् भन्नु, निदाउँदै ननिदाउने। मैले जति सम्झाएँ नि जति तैँले भनेर हुन्छ भन्नुहुन्थ्यो क्या। तर अनि त्यो भान्जीले यहाँबाट आएपछि त्यो दिनमा 3 घन्टा निदाउनु भयो। ल यहाँ थुक सुक्थ्यो, थुक त आइराखेको रहेछ अरे के राति। आमा मलाई त सन्चो भयो भन्नुभएको क्या। ईश्वरले सन्चो हुनु योग्य बनाउनु भयो। परमेश्वर पितालाई करोड करोड धन्यवाद। एकचोटि श्रीमान उठेर यहाँ देखाइदिनु, यहाँ उठिदिनु त हजुर उठिदिनु, उहाँलाई नै हो, हेर्नुहोस् उहाँलाई नै हो। ल त्यति गरेपछि उहाँलाई अहिले हामीसितैको भात खाने योग्य ईश्वरले बनाइसक्नुभयो। मलाई त हेर्नु कहिल्यै केही भनौँ भन्नु टाउको दुख्थ्यो भनिहालेँ मैले मेरो गवाई। अब धेरै लामो घन्टी पनि आयो, घन्टी पनि बज्यो। अब चाहिँ ल मेरो गवाई यति भन्न चाहेँ, के अरे मेरो गवाईले हजुरहरू सम्पूर्णलाई दबाई भयो र हजुरहरूको गवाईले मलाई दबाई भयो भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
हे मेरो परमेश्वर पिता, म त रोगी ब्यागी, मेरो शिर हेर्नु पाइला रोग थियो तो पनि रोग गयो। सुशीला म्याडमलाई पनि मेरो अन्तर हृदयले अनगिन्ती धन्यवाद। परमेश्वरको दोस्रो रूप हो। मैले केही लाएँ भने परमेश्वरलाई उठाएर तपाईँको हातमा ल्याउँछु। सुशीला म्याडम, अस्ति 1:30 बजे पनि म घरको थितिले आउन पाइनँ। छोराले विदेशको पैसा पठायो, परमेश्वरले गर्दा पठायो। हे पिता, हजुरलाई मेरो अन्तर हृदयले अनगिन्ती धन्यवाद। परमेश्वरको सन्तानहरूलाई पनि मेरो अन्तर हृदयले धन्यवाद गर्छु। 5 वर्षसम्म मेरो छोरालाई दुष्ट शैतानले भिसा लगाएको छ, दिन गजो छ, पैसा लगाएको छ। टुरो छोरो बेलै बुढा धम्कियो व्यथा उठाइदिएर दुष्ट शैतानले बेलै मरे। 5वटा छोरा, 3वटी छोरी, 8वटा छोरी हुर्काए, तरकारी बेचे, भाती गरे, सिधेनो पाउँछ, यसलाई चाहिँ निकालिदिए। लामगाडीमा पनि सुशीला म्याडमको पार्टीमा गयो कि कति सच्चाइमा गएँ, कति के अरे अब बाँच्दिनँ भनेको परमेश्वरले पालले पखाले झैँ पखाल्नु भएको छ। म अहिले कति राम्रो भएको छ। मलाई ज्वरो छैन, कपाल छैन, केही रोग छैन, खालि दुष्ट शैतानको बिमार हो। अहिले छोरालाई एउटा सुनिल सम्बहादुर छोरालाई 5 महिनामा भिसा परमेश्वरले ल्याइदिनु भयो, पैसा उनीहरूले दिनुभयो।
यति राम्रो भएको छ, यति राम्रो भएको छ। म त सत्य र पवित्र मान्छे। ए उठ छोरी, यी कानका रिम पनि यसकी छोरीलाई विदेश पठाउँदा हालिदिएँ, यहाँको पनि यो पनि मैले राखेको हो, यो पनि ल हेर्नु। हिँड्ने बेलामा महेन्द्र पुलमा कागजपत्र जापानको दिन पर्दो रहेछ, पैसा नपुगेर यो पनि मैले राखेँ, यहाँको पनि छोरीलाई दिएर विदेश पठाएकी छु। म यति सत्य र पवित्र हुँ। हे ईश्वर, मेरो छोराहरूलाई किन यस्तो दुःख हुन्छ भनेको सम्बहादुर कान्छो छोरालाई पनि 3 लाख पैसा आयो, अनि विदेश पठाएँ। 9 महिना भयो पैसा पठाएपछि, मैले पहिला पैसा पठाएपछि सुशीला म्याडमलाई दान दिने भनेको पैसा 3 पल्टी आयो। आज पनि अस्ति 26 गते पैसा ल्याएँ 35,000। आज मेरो सुशीला म्याडमलाई लिएर आइछु, परमेश्वरको दोस्रो रूप। हे ईश्वर पिता, हे परमेश्वर, म त खुसी छु, म त आनन्दै छु, छोरा बुहारीको सबैको आइ छु, मलाई सुख छ, दुःख छैन। यसलाई त परमेश्वरले फालिसक्नुभयो। म लामगारिया बस्ने बेलासम्मदेखि आएको मान्छे, म त परमेश्वरको प्यारो सन्तान हुँ, जे मागे उही दिनुहुन्छ। यसो हालत आयो सुशीला म्याडमको मोबाइलमा, ठुलो मोबाइलमा छोराले पठाएको मोबाइलमा हेर्छु, सुशीला म्याडमहरूको सबैकै हेर्छु, ठाउँ ठाउँमा गएको हेर्छु, मलाई ठिक हुन्छ। म रोगी बेही केही छैन। मेरै छोराहरूलाई शैतानले हटाएको छ, शैतानले सताएको छ। अस्ति 25 26 गते छोराको पैसा लिन गएको, नारी भुलेछु, त्यसै फर्केर आएँ। सुशीला म्याडमलाई मकै लिएर आउनु छ, तरकारी ल्याउनु छ, बारीबारी तरकारी छ। ए ईश्वर, म के गरौँ, म त अभय भए पनि जान्छु भनेर फेरि खोला भाँडो सामान लिएर सुशीला म्याडमलाई त्यस बेला बुझाएर गएँ। दोस्रो रूप सुशीला म्याडमलाई कसैले हेला नगर्नु, फुलेको फलफुल छ हजुरको जग्गा भने म्याडमलाई चढाउनु। मेरो प्राणभन्दा प्यारो सुशीला म्याडमको सन्तान जतिलाई परमेश्वरको आशिष परिराखोस्। अहिले फेरि 25 गते अस्ति म त परमेश्वरको विश्वासी जाने, हे ईश्वर, राति बोल्छु, दिन बोल्छु, दिनभरि घाँस काट्न जान्छु, 4वटा बाख्रा छन्, बुहारी छ, कान्छी बुहारीसँग बसेकी छु, सुखै सुख छ। मर्न गए पनि गीतै धन्य अन्य भाषामा गीत गाउँछु, बसे पनि त्यसै भन्छु, सुत्दा पनि त्यसै भन्छु। म त धेरै धेरै परमेश्वरको विश्वासी जान्नु, धेरै म परमेश्वरको चेली, प्यारो चेली। मेरा परमेश्वरले यति राम्रो गर्नुभएको छ। अस्ति फेरि छोरो 25 गते छोरालाई लिएर आएँ, रातैमा लिएर आउनु भनेको छोरो उठ्न सकेन। बिहान 7 बजे उठेर पोखरा लिएर गएर हरियो खर्क जाने 3 चुसे थियौँ, गएर छोराकी दिदी सासू कहाँ बस्यौँ। अनि 3 लाख पैसा ईश्वरले दिलाइदिनु भयो। मलाई त कति सुख छ, कति सुख छ। 3 लाख पैसा बोकेर छोरो आयो। अस्ति दिनभरि बस्यौँ, हिजो कागजपत्र अरे पैसा जति गोजिया राख्यो छ सुरक्षा राख्नु पिता भन्दाखेरि परमेश्वर बोल्नुहुन्छ मुखबाट। अनि छोरालाई हिजो पठाएँ 4 बजे, 9 बजे, 9 बजे बुटोलको गाडीमा छोरालाई विदेश पठाउनु भने काठमाडौँ मेरो छोरो पुग्यो। परमेश्वर पितालाई मेरो अन्तर हृदयले अनगिन्ती धन्यवाद। हे ईश्वर, हे ईश्वर पिता, मेरो बाबुहरूलाई, मेरो बाजा बजाउने फोटो खिच्ने बाबुहरूलाई पनि मेरो अन्तर हृदयले अनगिन्ती धन्यवाद गर्छु। म त सुखी जीवन र मेरा सन्तान जतिलाई सुखा राखेकी छु म एउटीले। छोराले विश्वास धेरै गरिदिएन, मैले यो विश्वास गर्ने। मेरो छोरो साउदी जाँदैछ, बस चलाउन सुनिल छोरो, खुसी छु म, खुसी भन्दा खुसी छु, भैँमा खुट्टै छैन। परमेश्वरले यति राम्रो गरिदिनु भएको छ। अनगिन्ती धन्यवाद पितालाई येशू मसीह गुरुका नाममा। म संसारको प्यारो, गाममा पनि सबैको प्यारो, परमेश्वरको पनि प्यारो। यति राम्रो हुँदो रहेछ भन्ने साँधी नै छैन, साँधी नै छैन। हे ईश्वर, तपाईँलाई अनगिन्ती धन्यवाद। मेरा गवाईले दिदीबहिनी जति सबै परमेश्वरको सन्तानलाई दबाई होस्, मलाई पनि दबाई होस्। यति भन्छु म, लामो धेरै भन्दिनँ। ईश्वर पितालाई कडाराम धन्यवाद येशू मसीह गुरुका नाम।
ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाउँमा। र पोखरामा रहनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँहरूलाई पनि शिर झुकाएर नम्र नमस्कार, परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र मैपी शाखामा रहनुहुने Raju Shrestha sir, Raju Adhikari sir, Hema ma'am, Kalpana ma'am, उहाँहरूको पनि सम्पूर्ण होल परिवारमा म शिर झुकाएर नम्र नमस्कार, परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र मलाई ईश्वर चिनाइदिनु भयो मेरो आफ्नै फुपूले, उहाँलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु।
र मलाई ग्रहण चङ्गाई र चङ्गाई गरिदिनु हुने अजय श्रेष्ठ सर अहिले हाम्रो पासमा त हुनुहुन्न, परमेश्वरकै पासमा हुनुहुन्छ, उहाँसँगै महिमा गर्दै हुनुहुन्छ। उहाँलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। त मैले ईश्वर चिने मेरो ड्याडीको कारणले होइन। त सांसारिकमा हुँदाखेरि ड्याडीमा अनगिन्ती समस्याहरू थिए होइन। त जब ड्याडी परमेश्वरको राज्यमा जुट्नुभयो त ती सम्पूर्ण समस्या अहिले परमेश्वर पिताले येशू मसीहको नाममा हट गरिदिनु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद म मसीह येशूको नाउँमा। त सांसारिकमा हुँदा ड्याडीमा युरिक एसिड थियो होइन। त एकदमै हात खुट्टाहरू एकदमै दुख्थ्यो, माछा मासु केही पनि खानुहुन्न थियो भने अहिले परमेश्वर पिताले ती सम्पूर्ण रोग हटाइदिएर होइन त मैपी शाखाको लिडरमा चुन्न सक्ने योग्यको बनाउनु भएको छ। त यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद म मसीह येशूको नाउँमा। त जब ड्याडी पहिलोचोटि मैपी शाखामा आउनुभएको थियो त तब मेचमा बस्नुभएको थियो भने त शनिबार बुधबारको दिन ड्याडी सच्चाइ आउँदाखेरि भुइँमा बस्न सक्ने योग्यको परमेश्वर पिताले बनाउनु भयो होइन। त यसमा पनि ईश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद म मसीह येशूको नाउँमा होइन। त सांसारिकमा कहीँ पनि हिँड्न नमान्ने मेरो ड्याडी होइन त अहिले परमेश्वर पिताको राज्यमा होइन त जहाँ जहाँ परमेश्वर पिताको महिमा छ त्यहाँ त्यहाँ परमेश्वर पिताले लान सक्ने योग्यको बनाउनु भएको छ। त यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद म मसीह येशूको नाउँमा होइन। त ड्याडीको समस्याको लागि माग्दा माग्दा होइन त परमेश्वर पिताले मेरो जीवनमा कतिखेर कार्य गर्नुभयो म खुदलाई थाहा थिएन होइन। त एकदमै अनलाइन क्लासेसभन्दा अगाडि मेरो पढाइहरू एकदमै राम्रो थियो भने होइन त जब अनलाइन क्लासेसहरू भयो होइन त त्यसपछि म जुन जुन मेन मेन सब्जेक्ट थियो त्यो सम्पूर्ण सब्जेक्टमा म एकदमै विक हुँदै गएँ होइन। त अहिले ती सम्पूर्ण सब्जेक्टमा परमेश्वर पिताले उच्च मार्क्स ल्याएर पास गर्न सक्ने योग्यको बनाउनु भएको छ होइन। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद म मसीह येशूको नाउँमा। त 8 क्लासको थर्ड टर्मको एक्जाम चलिरहेको अवस्था थियो होइन। त त्यतिखेर मेरो शरीरमा एकदमै ठेउला भन्ने समस्या आएको थियो होइन। त एकदमै जिउभरि आएको थियो होइन। त त्यतिखेर मलाई वचन दिएर उत्साहित गर्नुहुने मेरो ड्याडी र फुपूलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु होइन। त एकदमै जिउभरि एकदमै ठेउला आएको थियो भने अयुबको वचन दिएर एकदमै उत्साहित गर्नुहुन्थ्यो होइन। त अयुबको वचनमा पनि होइन त एकदमै अयुबको पत्नीले नि अयुबलाई होइन त कति परमेश्वर परमेश्वर भनेर बस्नुहुन्छ होइन। त परमेश्वर हुनुहुन्थ्यो भने त यत्रो कुरा नाश भयो, त परमेश्वर पिताले हेर्नुहुन्थ्यो नि, तपाईँ अब परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस् भन्दाखेरि अयुबले जवाफ दिनुभएको थियो नि, तिमी मूर्ख आइमाई जस्तो कुरा नगर। तब हामीले परमेश्वरबाट आएको सुख चाहिँ ग्रहण गर्ने, दुःख चाहिँ ग्रहण नगर्ने त्यो वचनले होइन म एकदमै उठेँ होइन ठेउलाको समस्या समयमा होइन। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद म मसीह येशूको नाउँमा होइन। त एक चक्की दबाई नखाइकन परमेश्वर पिताले एकदमै दुई धारे तरवारभन्दा पनि धारिलो वचनले उठाउनु भयो होइन। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा होइन। त यदि सांसारिकमा हुन्थ्यो भने होइन त घाउ खटेराको छुट्टै डक्टर हुन्थ्यो होइन, त टाउको दुखेको छुट्टै डक्टर हुन्थ्यो होइन, त एकदमै जिउ दुखेको छुट्टै डक्टर हुन्थ्यो भने त परमेश्वर पिताको राज्यमा एकमात्र डक्टर हाम्रो परमेश्वर पिता हुनुहुन्छ होइन। त्यस्तो महान पिताको लागि शिरभन्दा माथि लगेर सम्मान गरौँ होइन। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद म मसीह येशूको नाउँमा। त 8 क्लासको बिएलईमा पनि होइन ए ल्याएर पास गर्न सक्ने योग्यको परमेश्वर पिताले बनाउनु भयो होइन। त यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद म मसीह येशूको नाममा। एकदमै पढ्दै नपढ्ने मान्छे म होइन, त एकदमै उच्च मार्क्स ल्याएर पास गर्नुभयो होइन। त यस्तो ठुलो गवाही दिनुभयो परमेश्वर पिताले होइन। त यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद म मसीह येशूको नाउँमा। त सांसारिकमा हुँदाखेरि होइन घर परिवारमा पनि एकदमै समस्या थियो होइन। ड्याडी सानसानो कुरामा रिसाउनुहुन्थ्यो होइन। त घरमा दिनदिनै झैझगडा हुन्थ्यो भने होइन त अहिले सम्पूर्णलाई मेलमिलापमा बस्न सक्ने योग्यको परमेश्वर पिताले बनाउनु भएको छ। त यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद म मसीह येशूको नाउँमा। त अहिले होइन ड्याडीले पहिला हामीलाई कुट्नुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो भने होइन अहिले केही काम बिगार्यौँ भने होइन हामीलाई वचन दिएर सम्झाउनुहुन्छ होइन। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद म मसीह येशूको नाउँमा होइन। त सांसारिकमा हुँदा होइन दाइ एकदमै कुलतमा फस्नुभएको थियो होइन, एकदमै कुलतमा फस्नुभएको थियो। उहाँलाई सुधार केन्द्र पनि लगेर राखेका थियौँ हामीले होइन। त त परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद म मसीह येशूको नाममा। त अहिले परमेश्वर पिताको राज्यमा ल्याएर परमेश्वर पिताले ग्रहण गरिसक्नु भएको छ होइन। त अहिले परमेश्वर पिताको महिमा गर्न सक्ने योग्यको सन्तान बनाउनु भएको छ। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद म मसीह येशूको नाउँमा होइन। त्यो एससीमा पनि एकदमै होइन स्कुलकै टपर भएर निकाल्न सक्ने योग्यको बनाउनु भयो परमेश्वर पिताले। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद म मसीह येशूको नाउँमा। त फुपूमा त्यतिकै समस्या थियो होइन, सांसारिकमा हुँदा एकदमै पाइल्सले एकदमै ग्रसित हुनुहुन्थ्यो, थाइरोइड त्यत्तिकै थियो होइन, युरिक एसिड थियो फुपूमा पनि। त अहिले परमेश्वर पिताको राज्यमा आउनु भएपछि ती सम्पूर्ण समस्या येशू मसीहको नाममा हट गर्नुभएको छ होइन। त यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद म मसीह येशूको नाउँमा। त अहिले फुपूलाई पनि परमेश्वर पिताले मैपी शाखाको लिडरमा चुन्नु भएको छ होइन। त यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद म मसीह येशूको नाउँमा। त हामी अस्ति आएका थियौँ पोखरा होइन। त पोखरा आउने क्रममा बाटोमा केही पनि समस्या परेन। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद म मसीह येशूको नाउँमा। त हाम्रो दादा चाहिँ उहाँ सशस्त्र प्रहरीमा ट्रेनिङ दिँदै हुनुहुन्थ्यो। त हिजो उहाँको आउटिङ थियो, त हामी उहाँलाई भेट्न आएका थियौँ होइन। त हामीले त परमेश्वर पितासँग मागेका थियौँ, त दादा पास भएर आउटिङमा पनि आउन सक्ने योग्यको परमेश्वर पिताले बनाउनु भयो। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद म मसीह येशूको नाउँमा होइन। त हामी जोसँग आएका थियौँ उहाँ अङ्कल आन्टीको चाहिँ छोरी फेल हुनुभएछ र उहाँ आउटिङमा आउन सक्नु भएन होइन। त परमेश्वर पिता यसमा पनि धन्यवादै गर्न चाहन्छु हजुरलाई येशू मसीहको नाउँमा। त एकदमै होइन पोखरा आउने क्रममा मलाई बाटोमा एकदमै खोकी लागेको थियो होइन। त एकदमै टाउको दुखेको थियो होइन। त यस्तो खोकी लागेको थियो होइन, यस्तो खोकी लागेको थियो, खोकी लाग्दा पनि यो छातीहरू एकदमै दुख्थ्यो भने होइन। त गाडीमै फुपूले चङ्गाउनु भयो होइन। चङ्गाएको होइन 2-3 मिनटमै मलाई होइन येशू मसीहको नाममा त्यो खोकी पनि येशूको मसीहको नाममा हट गरिदिनु भयो होइन। त एकदमै छ्याङ्ग भएर म गाडीमै सुतेर आउन सक्ने योग्यको पनि परमेश्वर पिताले बनाउनु भयो होइन। त यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद म मसीह येशूको नाममा। दिदीमा पनि सांसारिकमा हुँदा अनगिन्ती समस्या थिए, कोको फर्किने समस्या थियो, ग्यास्ट्रिकको समस्या थियो होइन। बिहान दुध चिया खानुहुन्न थियो भने होइन। त अहिले सम्पूर्ण कुरा खान सक्ने योग्यको बनाउनु भएको छ होइन। त्यो दुध चिया पहिला सांसारिकमा हुँदा बिख हुन्थ्यो भने अहिले परमेश्वर पिताले अमृत बनाउनु भएको छ होइन। त यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद म मसीह येशूको नाममा होइन। त मम्मीले पनि होइन स्कुटीको ट्रायल दिन जाँदा पहिलोचोटि जाँदाखेरि मनुष्यमा भर परेर जानुभएको थियो भने मम्मी फेल भएर आउनुभएको थियो होइन। जब दोस्रोचोटि जानुभयो परमेश्वर पितासँग प्रार्थना गरेर परमेश्वर पितालाई सम्मान छुटाएर जानुभयो भने दोस्रोचोटि पास भएर ल्याउन सक्ने योग्यको छोरी बनाउनु भयो होइन। त यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद म मसीह येशूको नाउँमा। त परमेश्वर पिताले यति महान महान गवाई दिनुभएको छ होइन, यति महान महान कार्य गर्नुभएको छ होइन। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद म मसीह येशूको नाउँमा होइन। त मेरो अस्ति थर्ड टर्म एक्जाम भएको थियो होइन। थर्ड टर्म एक्जाम पछि रिजल्ट आएको थियो। त रिजल्टमा पनि एकदमै उच्च मार्क्स ल्याएर पास गर्न सक्ने योग्यको बनाउनु भयो होइन। त सेकेन्ड टर्ममा म सिम्फोनीमा फेल भएको थियो भने अहिले ती सम्पूर्ण सब्जेक्टमा पनि उच्च मार्क्सले पास गर्नुभयो होइन। त्यसपालि म्याथ बिग्रेको थियो मेरो होइन। त म्याथ बिग्रेको थियो, त म फेल हुन्छु जस्तो लागेको थिएँ होइन, तर भइनँ होइन। परमेश्वर पिता हजुरको छोरा हुँ म, हजुरले मलाई लाजमा नपार्नुहोस्, शर्ममा नपार्नुहोस् है पिता, हजुर हुनुहुन्छ है। म रिजल्ट लिन जाँदा म सम्पूर्णमा पास हुन सक्ने योग्यको हजुरले बनाइसक्नुभयो भनेर गएको थिएँ भने सम्पूर्णमा पास गर्नुभयो परमेश्वर पिताले होइन। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद म मसीह येशूको नाममा होइन। त समय त गइसकेको छ होइन। म छोटो हाम्रो अग्रज राजु अधिकारी सरले बनाउनु भएको नयाँ भजनको टुक्का थोरै गाएर हजुरहरू माझबाट बिदा हुन चाहन्छु। आउन सबै महिमा गरौँ सच्चाइतिर, आउन सबै महिमा गरौँ सच्चाइतिर, दिने दाता ईश्वर नै हो किन मान्छौ पीर, दिने दाता ईश्वर नै हो किन मान्छौ पीर। ईश्वरलाई अनगिन्ती धन्यवाद म मसीह येशूको नाउँमा होइन। त मेरो गवाईले हजुरहरू सम्पूर्णमा दबाई भइसक्यो र हजुरहरूको गवाई प्लस वचनले पनि मेरो घर परिवारमा र मेरो जीवनमा पनि दबाई भइसक्यो र आजको महिमा चलाउनु हुने म्याम हजुरलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।
एकदमै स्वर्गको वचन को समय भइराखेको छ। एकदमै ईश्वरको लागि एकदमै शिरभन्दा माथि लगेर ताली बजाउनुहोला। यसमा पनि परमात्मालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हाम्रो एकदमै वचन दिनको निम्ति, एकदमै स्वर्गका वचन दिनको निम्ति हाम्रो अग्रज अगुवा हाम्रो म्याम हजुर आइसक्नु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा।
सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आजको यसै महिमाको लागि उपस्थित रहनुभएका सम्पूर्ण केन्द्रीय लिडरहरू र आज दुई चारजना शाखाबाट पनि आइपुग्नु भएको छ उहाँहरू, म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू लगायत परमात्मा पिताको एकदमै आत्मा अनुसार चल्नुहुने परमेश्वर पिताका आत्मिक सन्तानहरूमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु र धन्यवाद गर्छु। जगतका मालिक सर्वशक्तिमान परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हैन, परमेश्वरको लागि एकचोटि जोरदार तालीले सम्मान गरौँ। झुम्म नपर्नु, टाठो मन गर्नु, उत्साहित मन गर्नु। परमेश्वर हजुर मेरो लागि वचन बोल्नु है, मेरो खाना हो वचन भनेको, मेरो खाना हो, मेरो उपचार हो, मेरो जीवन हो, मेरो आधार हो। मलाई सिकाउनु, मेरो मनलाई सिकाउनु, आँखालाई सिकाउनु, सोचलाई पनि सिकाउनु, बोली पनि तपाईँकै दिनु, घर परिवारलाई चलाउने तरिका पनि तपाईँले सिकाउनु, व्यवसायमा उन्नति प्रगति हुने तरिका पनि तपाईँले नै सिकाउनु, अनि संसारको सबैभन्दा उच्च पारेको छु भन्नुभएको छ, त्यो उच्च पारेको छु भनेको शब्द पुरा गरी देखाउनु पिता। धन्यवाद ईश्वर, भइसक्यो, हजुरले काम गरिसक्नुभयो। परमेश्वर हजुर जान्नुहुन्छ, हजुरको तर्फका आत्मिक शब्दहरू मेरो लागि दिनु। जसरी गुरुले भन्नुभएको छ नि, मानिस रोटीले मात्र होइन तर हरेक परमेश्वरको मुखबाट निस्केको वचनले जीवित रहन्छ। कसको मुखबाट त? परमेश्वर पिताको मुखबाट निस्केको वचनले जीवित रहन्छ, हैन? त खाना त अरू पनि आए, संसारबाट पनि, संसारको मुखबाट पनि अनगिन्ती समस्याका शब्दहरू आए गुरुको साथमा, तर गुरुले कसको तर्फको वचनलाई विश्वास गर्नुभयो भन्दा परमेश्वरको तर्फको वचनलाई, उत्साहित गराउने शब्दलाई, मन बढाउने शब्दलाई, एकदमै मन उठाउने शब्दलाई गुरुले के गर्नुभयो? विश्वास गर्नुभयो। त्यस्तै आज हामी पनि हरेक परमेश्वरको तर्फबाट, परमेश्वरको मुखबाट बोलेका हरेक वचनले म जीवित रहन्छु। संसारबाट आएको वचन, संसारका व्यक्तिबाट आएको वचन नै, परमेश्वर हजुरको तर्फबाट आएको वचनले म जीवित रहन्छु। हजुरले चलाउनु, हजुरले बुझाउनु, हजुरले अगाडि बढाउनु। परमात्मा धन्यवाद गर्छु। भइसक्यो, परमेश्वरलाई धन्यवाद गर्यौँ, यो तरिकालाई प्रयोग गर्यौँ, वाकईमा स्वर्ग प्रकट पिताले गरिसक्नुभयो, हैन? परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। कस्ता बुझेका बुझेका गवाई, कति उत्साही, जति गवाई आयो आज यति उत्साही, यति एकदमै हर चिजमा परमेश्वरले बढाउनु भएको, हैन? म गरिब थिएँ, दुखी थिएँ, आज परमेश्वरले मलाई सुखी बनाउनु भयो, धनी बनाउनु भयो, हैन? आज सबै क्षेत्रमा परमेश्वरले काम गर्नुभयो। उन्नतिको पनि गवाई, रोग बिरामी थियो, पाइल्स भएको थियो, सहनशील मन गरे, ईश्वरमा बुझाएँ, त आज फाइदाको जीवन कसले दिनुभयो?
परमेश्वरले। यहाँ बस्नुभएको बाबुलाई हेर्नु, कस्तो त्यो काटेको बाख्रा जस्तो भएर आउनु भएको थियो, छट्ट र पट्ट भएर। आज हेर्नुहोस् त, अहिले उठेर नमस्कार गर्नु त बाबु, परमेश्वरले आज कस्तो बनाउनु भयो। उति नै बेला आँखोदेखि काम परमेश्वरले गर्नुभयो। हस्पिटलमा जानुभएको त उपाय लागेन, परमेश्वरसँग माग्नुभयो, पिताको वचनमा आउनुभयो। कति दिन, 3-4 दिन त हस्पिटल बस्नुभयो, सन्चो भएन। पिताको महिमामा आउनुभयो। अघि काटेको बाख्रा जस्तो हुनुभएको थियो, अहिले चट्टै निको भएर आँखोदेखि परमेश्वरले उति बेलै यस्तो शक्ति, यस्तो तागत प्रकट गरिदिनु भयो परमेश्वरले, हैन? कति सजिलो। अन्य उपाय पनि अपनाउनु भयो तर भएन। आत्तिएर हामी अन्य बाटो जान्छौँ, अन्य उपायको लागि त जान्छौँ, तर गए पनि आखिरी सहनु त आफूले नै छ, दुखाइ बोक्नु त आफैले छ। तर जब पिताको वचनबाट मन लगाउनु भयो, सबै दुःखलाई ईश्वरले बोक्नुभयो, सबै सुख कसले दिनुभयो? परमेश्वर पिताले दिनुभयो। कति सजिलो। छिटो त ईश्वरमा मात्रै छ। हजुरहरू आत्तिएर हकालिएर छिटो छिटो अन्त दुगुराउनु भनेको दुःख पाउनु, धन पनि सक्नु, ज्यान पनि सक्नु, तर छिटो र सजिलो त परमेश्वरमै छ। बरु धैर्यतालाई धारण गर्नुभयो भने स्वाट्टै ईश्वरमा प्रकट भइहाल्छ। उति बेलै आँखोदेखि परमेश्वरले प्रकट गर्नुहुन्छ। सर हजुरले अघि प्र्याक्टिकल बताउनु भयो नि, होइन, कि पाइल्स भएको थियो, गाह्रो भएको थियो। म यदि हस्पिटल जान्थेँ भने मलाई कति थरी देखाउँथ्यो, कति दुःख हुन्थ्यो। उहाँ गएर नि दुःख त आफैलाई हो, तर ईश्वर तपाईँ जान्नुहुन्छ, तपाईँ काम गर्नु भनेर उहाँलाई सुम्पिदिएँ। आज च्वाट्टै निको भयो। आज गवाई भन्ने योग्य कसले गराउनु भयो? परमेश्वरले गराउनु भयो। हाम्रो सर होइन, एउटा मरेतुल्य अवस्थामा, पुरै शरीर पनि सुकिसकेको अवस्था, थुक पनि निल्न नसक्ने अवस्था, त्यो पीडा, त्यो दुःख, जीवन सङ्गिनी जीवन साथी त सँगै हुनुहुन्छ नि, तर त्यो दुःख साथीले पनि बोक्न सक्नु भएन। उहाँलाई जन्म दिने आमा बुवाले नि सक्नुहुन्न, तर सृष्टि गर्ने परमेश्वरले सजिलै लिएर उति बेलै परमेश्वरले के गर्नुभयो? चङ्गाई दिनुभयो, उद्धार दिनुभयो। आज यस्तो रसिलो मान्छे होइन, एउटा हड्डी पनि गन्न मिल्ने थियो, अनि खानेकुराहरू पनि सबै पिसेर त्यो पनि झोल बनाएर पनि गाह्रो हुन्थ्यो खानलाई। आज हामी जस्तै खाना खान सक्ने परमेश्वरले बनाउनु भयो। परमेश्वरले दिनुभयो यो ताकत, परमेश्वरले दिनुभयो यो महिमा। परमेश्वरमा यस्ता यस्ता सम्भव, यस्ता यस्ता उपचार, विश्वास गर्नेलाई कति फाइदा, कति सजिलो। सुनिरहेका छौँ, काम भइरहेको छ। सुनिरहेका छौँ, विश्वासको निर्माण भइरहेको छ। अनि खराबीलाई पनि भलाइमा परमेश्वरले आँखोदेखि, जसरी हाम्रो उहाँ बाबुलाई आँखोदेखि अहिले प्रकट गरेर देखाउनु भयो नि, त्यस्तै च्वाट्टै हर काम परमेश्वरले प्रकट गरिसक्नुभयो। यो त उति बेलै हुने कुरा। छिटो त ईश्वरमा छ। बरु डुलेका मन छ भने, छुरोलिएका मन छ भने, गलत अङ्गीकार, गलत खराबी बोलेर बस्नु भएको छ भने सचेत रहनु, जागा रहनु, सही शब्द बोल्नु, सही कुरामा पोषण मिलेर सही काम तपाईँको अगाडि प्रकट भइसक्यो। हाम्रो आमा स्याङ्जाबाट आउनुभएको आमा होइन, कस्तो गाह्रो थियो, छोराहरूले बाटो पाएका थिएन। म एकदमै 8वटा बच्चा होइन, बच्चाको बाबा पनि हुनुहुन्थेन, मैले हुर्काएँ, तर बाटो पाएका थिएन। पितामा आएँ, रोग पनि हट्यो, शोक पनि हट्यो, सबै समस्या हट्यो। पिताले महिमा दिनुभयो। आज म खुसी छु, आज म सुखी छु। कसैले सिकाएर भनेको कुरा हो र? स्वयं कसले गर्नुभयो त? परमेश्वरले गर्नुभयो, पिताजीले गर्नुभयो, परमेश्वरले डाइरेक्ट काम गर्नुभयो। त्यस्तै वचन खाँदा खाँदै, वचन हुँदा हुँदै परमेश्वर पिताले अहिले भर्खरै तपाईहरूको लागि के जरुरत छ, के खाँचो छ, 1000% त्यो खाँचो घटी कमीमा आशिष वर्षाइसक्नुभयो। परमेश्वरको उत्तम योजना प्रकट भइसक्यो। अनि एकजना आमाले गवाई बताउनु भएको हैन कि जति ईश्वरमा बढ्यो त्यति शैतानले दुःख दियो। होइन, त्यो दुःख दिने तत्त्व चाहिँ तपाईँको जीवनबाट तर्केर गएको। उसले गुण बनाएर बसेको थियो, घर बनाएर बसेको थियो, अन्य भाषा रूपी कुचो लगाउनु भयो। जसरी कुचो लगाउँछौँ तब फोहोर थुप्रो देखिन्छ, त्यस्तै छरिएर बसेको फोहोर पनि कुचो लगाएपछि थुप्रो देखिन्छ। त्यस्तै छरिएर बसेका ती समस्याहरू अन्य भाषा रूपी कुचो लगाउनु भयो, वचन रूपी कुचो लगाउनु भयो। थुप्रो किन देखियो भन्दा फ्याँकिनलाई, हट्नलाई। ईश्वरसँग नजिक भएर समस्या कहिल्यै बढ्दैन। समस्या त परमेश्वर पिताले त्यो संसारको नजर राख्नुभयो भने समस्या ठुलो लाग्छ, तर आत्माको नजरले हेर्नुभयो भने केही होइन, जा भनेपछि हटिसक्यो। परमेश्वरले फालिसक्नुभयो, परमेश्वरले तर्काइसक्नुभयो। यो त अहिले हुने काम, अहिले प्रकट हुने कुरा। अनि अहिले हुन्छ भनेको मेरो त अहिले भएन, यो नगर्नु। धैर्य गर्नु, शान्त मन गर्नु, ईश्वरको हातमा सुम्पिनु। ईश्वरमा पनि नभए त कहाँ हुन्छ र? बनाउनु भएकै परमेश्वरले, हाम्रा सबै शरीरका अङ्ग प्रत्यङ्ग बनाउनु भएकै परमेश्वरले। अनि परमेश्वरले बनाएको परमेश्वरले निको नपारे कसले पार्छ त? निको पारिसक्नुभयो, जीवन दिइसक्नुभयो। उहाँको काखमा आए मात्रै भयो, उहाँको हातमा सुम्पे मात्रै भयो, उहाँलाई पुरा मनले जिम्मा दिए मात्रै भयो, बाँकी सबै काम परमेश्वरले आफसे आफ प्रकट गरिसक्नुभयो। जसरी हामी खाना खान्छौँ नि, खाना खाएपछि हामी आफै पेटमा बसेर अनि त्यो पेटमा गएको खानालाई हामी आफैले त्यो पचाउने काम या त्यसको शक्तिलाई, त्यसको इनर्जीलाई होइन, हामीले मतलब सबै सेल्सहरूलाई काम गर्ने आफै त गर्दैनौँ। खाना खान्छौँ, बाँकी काम सबै पेटभित्र सिस्टमले गरेको हुन्छ। त्यस्तै वचन सुन्यौँ, ईश्वरलाई धन्यवाद गऱ्यौँ, अब आफसे आफ यो वचनको कामभित्र भइसक्यो, आफसे आफ भइसक्यो। जसरी खाएको खाना आफसे आफ त्यसको काम हुन्छ नि। भोक लागेर खुत्रुक्क परेको मान्छे खाना खायौँ, तागत आइहाल्छ, खाना भित्र गएपछि काम भइहाल्यो। त्यस्तै यो कानबाट खाने यो वचनको खाना सबभन्दा बढी, मुखबाट खाने खाना त हामी कति ध्यान दिएर हामी केलाइकन ढुङ्गा छ कि किरा छ कि केही असर गर्ने कुरा छ कि केही टुक्रा छ कि कति ध्यान दिएर खान्छौँ भने कानबाट खाने कुरालाई अरू धेरै ध्यान दिनु। संसारबाट आउँछ मन खस्काउने कुरा, मन गिराउने कुरा, धर्मका ट्याग लगाएर उहाँहरू चाहिँ ठुलो, हामी चाहिँ तुच्छ जस्ता कुरा नै। जो तुच्छ छ, जो गिरेको छ, गिरेकोले गिराउँछ, जितेकोले जिताउँछ। तपाईँ हामी जितेको वालामा छौँ। हाम्रा गुरुले यो संसारका सबै कष्ट, बाधा, बन्धनलाई जितिसक्नु भएको छ। हामी जितको सन्तान, हामी जितमा छौँ। हाम्रो लागि हितको कार्य परमेश्वरले गर्नुभएको छ। कसैले तुच्छ पार्यो भने जान्नु, परमेश्वर तपाईँले मलाई उच्च पारिसक्नुभयो। मेरो ईश्वरलाई मान्दा, मेरो ईश्वरको बाटो हिँड्दा, मेरो ईश्वरको वचन खाँदा, मलाई रच्नेवालाको पक्षमा लाग्दा, उहाँलाई पछ्याएर हिँड्दा मैले के गल्ती गरेर पिता? जवाब तपाईँ दिनुहोस् है। यो धर्मको यो त्यो जसले जे भने नि मलाई केही फरक पर्दैन परमात्मा, यो त हजुरलाई हो है। जवाब हजुरले दिनु है। जब पितामा पुरा मनले जिम्मा दिनुहुन्छ तब परमेश्वरले भन्नुभएको छ, पृथ्वीमाथि, पृथ्वी मुनि र स्वर्गमा भएका हरेक प्राणीहरूले येशू मसीहको नाउँमा घुँडा टेक्नै पर्छ र उद्धारको सुधारको लागि र आनन्दको जीवन जिउनको लागि, सुखको जीवन जिउनको लागि मुखबाट येशूलाई प्रभु भन्नै पर्छ, मनदेखि मलाई विश्वास गर्नै पर्छ। कसले भन्नुभएको छ? परमेश्वरले। जब ईश्वरमा जसले विरोध गरेको छ जान्नु, छिट्टो तपाईँकै पछि लागेर आउनै पर्छ, ग्यारेन्टी। त्यसैले त्यो विरोध उहाँले होइन, उहाँभित्र बस्ने र उहाँलाई दुःख दिने तत्त्वले बोलेको, त्यो बोल्न लगाएको। अनि त्यो आएको खानालाई मलाई भनेको, मेरो लागि, मलाई यस्तो भन्यो, मलाई चित्त दुखायो। दुखाउने कुरा ईश्वरबाट होइन, खुसी गराउने कुरा परमेश्वरबाट। चित्तलाई दुख्छ, दुखायो नि त, दुख्ने तत्त्व आउँदैछ भने परमेश्वर धन्यवाद, यो त मलाई होइन, यो त हजुरलाई। सर्लक्क जिम्मा दिनु, मन उठाइहाल्नु, दरिलो मन गरिहाल्नु, आँखोदेखि परमेश्वरले जवाब दिइसक्नुभयो। हजुरले दिएको जवाबभन्दा परमेश्वरले कामद्वारा दिएको जवाब उत्तम हुन्छ। परमेश्वरले काम भएर दिनुहुन्छ। त्यसैले परमेश्वर जगतको मालिक हुनुहुन्छ, जगतको पिता हुनुहुन्छ, जसले सबै चिज बोली बोली बनाउनु भयो। यो आकाश बोलेरै बनाउनु भयो, अहिले लागिरहेको यो सूर्य बोलेरै बनाउनु भयो, यो पृथ्वीलाई बोलेरै बनाउनु भयो, पृथ्वीमा भएका हरेक जीव जन्तु बोट बिरुवा प्राणी हरेक चिजलाई बोलेरै बनाउनु भयो। त्यस्तै हजुर हामीलाई पनि आज बोलेरै काम प्रकट गरिसक्नु भयो। कसले? परमेश्वरले। यही बोलीबाटै, यही शब्दैबाट, यही वचनबाट परमेश्वर पिता हजुर हुनुहुन्छ, हजुरले काम गरिसक्नुभयो, जो चाहिएको छ त्यही पाएको भयो। हजुरहरू स्वर्गको सिंहासनमा हुनुहुन्छ, स्वर्गको अधिकारको कुर्सीमा हुनुहुन्छ, जे बोल्यो त्यही प्रकट हुन्छ। त्यसैले नराम्रो कहिल्यै मुखबाट ननिकाल्नु, तपाईँको मुखबाट कुवाक्य ननिस्कोस्। समय सुहाउँदो हरेकको मन बढ्ने खालका ईश्वरका उत्तम उत्तम शब्दहरू निस्कोस्, ताकि तपाईँको जीवनमा परमेश्वरको डाइरेक्ट काम प्रकट भइसक्यो। जो चाहिएको छैन, आँखाको अगाडि छ, तर पनि नबोल्नु, यो मलाई हुँदै होइन, यो मेरो लागि हुँदै होइन, पिता हजुर हुनुहुन्छ मेरो लागि। यो खराबी चिज, यो रोग, यो समस्या, यी डरका कुरा, यी कमजोरीका कुरा, यी निन्दाका कुरा, यी ऋणका कुरा, यी तुच्छ पार्ने कुरा मलाई हुँदै होइन पिता, तपाईँले हटाइसक्नुभयो भनेर उति नै बेला प्रार्थना गरेर ईश्वरमा अन्य भाषा गरेर बुझाइदिनुहुन्छ। परमेश्वरले कामद्वारा जवाब दिइसक्नुभयो। काम भएर 1000% काम परमेश्वरले गरिसक्नुभयो। ईश्वर त बोल्नु मात्र हुन्न, ईश्वरले बोलेका प्रत्येक शब्द आँखोदेखि पुरा गरिसक्नुभयो। त्यसैले अधिकारको कुर्सीमा हुनुहुन्छ, मुखबाट जे पाए त्यही नबोल्नु, जे चाहिएको छ पाइसक्यो, भइसक्यो, धन्यवाद पिता, प्रकट भइसक्यो। पितालाई धन्यवाद गर्नु, प्रकट गर्ने परमेश्वर सँगै हुनुहुन्छ, गरिसक्नुभयो। वचन आयो, काम प्रकट भइसक्यो, अहिले भर्खरै भइसक्यो। चाहे विदेशमा रहेर सुन्नु भएको छ, चाहे स्वदेशमा रहेर सुन्नु भएको छ, चाहे गाउँमा बसेर सुन्नु भएको छ, चाहे बजारमा रहेर सुन्नु भएको छ, जहाँ रहेर सुन्नु भए पनि वचनको काम 1000% परमेश्वरले गरिसक्नुभयो। यो तरिकालाई, यो महिमालाई, यो आशिषलाई एकदमै ध्यान दिनु। कसै कसैलाई महिमामा जुटेपछि अघि भन्नुभयो नि, टाउको फुट्ला जस्तो भयो, पहिलाभन्दा नि धेरै गाह्रो भयो, झन् बढी फुट्टो मेरो टाउको जस्तो भयो, तर म ईश्वरमै अडा खडा भएँ, आखिरी निको पारेरै देखाउनु भयो। परमेश्वरले भलाचङ्गा पारेरै देखाउनु भयो। अब त्यति बेला हकानिएर आत्तिएर दाहिने बाहिने गर्नुहुन्थ्यो भने अनि सानो कुरामा लाग्नुहुन्छ नि, अनि उसले के गर्छ, ठुलो कुरामा पनि हाबी गर्दै गर्दै गरेको हुन्छ, उसले अरू क्षेत्रमा पनि हाबी गरेको हुन्छ। तर परमेश्वर तपाईँमा नभएको त कसमा हुन्छ र? हजुरले त गरिसक्नुभयो, हजुरमा त 1000% काम प्रकट भइसक्यो पिता, हजुरले त्यो महिमा देखाइसक्नुभयो भनेर परमेश्वरलाई सारा मनले जिम्मा दिनुहुन्छ। त भइसकेको काम परमेश्वरले गरिसक्नु भएको छ। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। देख्न नसक्नेहरू देख्न सक्ने भइसक्नुभयो। आज आँखाको पनि गवाई होइन, हरेक खालका गवाई, देख्न नसक्ने मान्छे देख्न सक्ने हुनुभयो। हाम्रो प्रकाश सरले पनि गवाई बताउनु भयो होइन, कुलतमा थिए, रिसमा थिए, रागमा थिए, आज त्यो सबै रोगलाई परमेश्वरले हटाइदिनु भयो। मलाई प्रेम र नम्र आत्माले चलाउनु भयो। सबै खराबीबाट पिताले मलाई उठाउनु भयो। सबै खालका गवाई वचन भयो। परमेश्वर स्वयं हामीलाई चाहिने कुराहरू आफ्नो बच्चालाई के चाहिन्छ, के जरुरत छ, परमेश्वरले दिइसक्नुभयो। ईश्वरमा त रेडिमेड छ। जसरी रेडिमेड कपडा किन्ने बित्तिकै लगाइहाल्न पाउँछौँ नि, तर अन्य कपडा ल्यायौँ भने, काँचो कपडा ल्यायौँ भने सिलाइ राख्न टाइम लाग्छ, तर रेडिमेड कपडा किन्ने बित्तिकै लगाइहाल्न पाउँछौँ। त्यस्तै परमेश्वरको महिमा रेडिमेड छ, सबै काम रेडिमेड छ। चाहे वैदेशिक रोजगारको लागि होस्, चाहे नेपालभित्रै रहेर होस्, जहाँ जे भए पनि पिता तपाईँको बुद्धि दिनु, तपाईँको ज्ञान दिनु, तपाईँले एक रुपियाँ पनि फस्न दिनुहुन्न पिता। तपाईँको काम प्रकट गरिसक्नुभयो भनेर सर्लक्क ईश्वरलाई जिम्मा दिनुभयो। परमेश्वरको काम 1000% प्रकट भइसक्यो। परमेश्वरमा हर कुरा के छ? सम्भव छ। परमेश्वरमा माग्यौँ भने, परमेश्वरलाई खोज्यौँ भने हरेक काम पिताले गरिसक्नु भएको छ। एक रुपियाँ पनि तपाईँहरूको कसैले खान सक्नुहुन्न। मलाई एउटा गवाई यस्तो याद आउँछ, त्यो गवाई म जहिले पनि बताउने गर्छु, म उत्साहित हुन्छु त्यो गवाईबाट, होइन? पुम्दी भुम्दीबाट एकजना समरबहादुर भन्ने एकजना बुवा हुनुहुन्थ्यो। सुरुवातमा महिमा गर्दाखेरि महिमामा जुट्नुभयो, वचन खानुभयो, अनि उहाँका अनगिन्ती रोगहरू, अनगिन्ती समस्याहरू परमेश्वर पिताले वचन भएर पखालिदिनु भयो। अनि रोगहरू पखालिसकेपछि उहाँको बुवा अनि अरू कसै कोही संसारिक कोही कसैको बुवा चाहिँ बुवाको कारोबार रहेछ 40 वर्ष अगाडि। उहाँको बुवा पनि बितिसक्नुभयो, त्यो कारोबार गर्नुभएको बुवा पनि बितिसक्नुभयो। कारोबार गरेको रहेछ, 1 तोला सुनको कारोबार रहेछ 40 वर्ष अगाडि। लिने पनि हुनुहुन्न, दिने पनि हुनुहुन्न, दुवैजना बितिसक्नुभयो। तब त्यो सुन लिनेको बुवाले चाहिँ सपनामा आएर भन्नुभएछ, बाबु त्यो समरेको बुवासँग मैले 1 तोला सुन लिएको थिएँ, त्यो तिर्न नपाएको कारण मलाई एकदमै म अल्झिरहेको छु, त्यो ईश्वरको महिमामा जाँदो रहेछ। हेर सबै कुरा ईश्वरको हातमा हुँदो रहेछ। त्यसकारण त्यसको बुवासँग मैले लिएको त्यो 1 तोला सुन लगेर तिर्देऊ न भनेर सपनामा भन्नुभएछ। अनि सपनामा भन्नुभएपछि यो के भनेको होला, के अचम्मको कुरा, बुवा पनि हुनुहुन्न, उहाँ पनि हुनुहुन्न, के कुरा सुन्छु म भन्ने लाग्यो, वास्ता गर्नु भएन। फेरि अर्को एक हप्तापछि फेरि सपनामा आएर बितिसकेको बुवा सपनामा आएर भन्नुभएछ, बाबु त अटेर नगर्न, त्यो 1 तोला सुन तैँले बजारमा गएर किनेर समरको हातमा पार्दैन, बल्ल मैले बाटो पाउँछु, बल्ल मैले पनि स्वर्गमा ठाउँ पाउँछु, त पनि उसको साथमा जान्न सच्चाइ, तब मैले पनि उद्धार पाउँछु भनेर सपनामा देखाउनु भएछ। दुईचोटि देखाउनु भयो, उहाँले अटेर गर्नुभयो, के भनेको के भनेको कुरै बुझ्नु भएन, अचम्म लागेछ। अनि फेरि अर्कोचोटि पनि फेरि एक हप्ताको बादमा फेरि पनि भन्नुभएछ, बाबु के तैँले मेरो इच्छा पुरा गर्दैनस्, त जा न उसको साथमा, सच्चाइ पनि जा। त्यति बेला बल्ल सुरु गरेको सच्चाइ थाहै छैन, सच्चाइ भने के के उहाँलाई त थाहै भएन। अनि त्यस पछाडि एकचोटि जा न समरसँग सल्लाह गर्न भनेर भन्नुभएछ। भन्नुभएपछि अनि अर्कोचोटि पनि त्यस्तो भनेपछि त होइन यो किन यस्तो भन्नुभएको छ, के कारण हो यो भनेर अनि गाउँमा अब समरे भन्ने बानी जानुभएछ उहाँको साथमा। अनि भाइ तिमी कहाँ जान्छौ, तिमी के गर्छौ, तिमी के गरेका छौ, किन मैले बार बार यस्तो सपना देखेँ, मैले 3 पल्ट देखिसकेँ भन्दा त उहाँले भन्नुभएछ, दाइ म त प्रेसर थियो, सुगर थियो, आँखा कमजोर थियो, शरीर कमजोर थियो, विभिन्न रोगहरू थियो, विभिन्न समस्या थियो। जब ईश्वरको सच्चाइ लामाचौरमा एकजना म्यामले गर्नुभएको छ, त्यहाँ गएँ, त्यहाँ गएपछि त आज त पानीले पखालेको जस्तो भएर छ्वाङ्ग निको भएँ दाइ, म एकदमै राम्रो भयो मलाई, तपाईँलाई नि इच्छा छ भने जाम भन्नुभएछ। ल जाम न त हिँड भनेर अनि उहाँले के गर्नुभएछ, त्यही दिनमा पैसा पनि साथमा बोकेर त्यही समर सरकै साथमा आउनुभयो महिमामा। आउँदै गर्दा छोरेपाटनमा आएर सुन पसलमा एक तोला सुन पनि लगाइदिनु भएछ उहाँले। सपनामा देखेको देखेँ अनि अचम्म लागेछ उहाँले, किन दाइ यस्तो, के कारणले यस्तो गर्नुभयो भन्दा मैले सपनामा यस्तो देखेँ भन्दा उहाँले भन्नुभयो परमेश्वर तपाईँलाई धन्यवाद। अनि आउनुभयो, अनि आएर त्यो एक तोला सुन लाएर चम्काएर कि यति खुसी, यति खुसी भएर 40 वर्ष अगाडिको व्यवसाय, 40 वर्ष अगाडिको लेनदेन पनि कसैले खान नसक्दो रहेछ। लिने पनि मरिसक्यो, दिने पनि मरिसक्यो, तर पनि परमेश्वरमा विश्वास गर्यो भने त हाम्रो एक रुपियाँ पनि कसैले खान नसक्ने रहेछ, एक रुपियाँ पनि नडुब्दो रहेछ, एक रुपियाँ पनि कसैले पनि भत्काउन नसक्नु हुने रहेछ भनेर त्यो औँठी चम्काई चम्काई गवाई बताउनु भयो। साथमा उहाँ पनि जुट्नुभयो होइन, जाम भनेर आउनुभयो, महिमामा जुट्नुभयो। जुटेपछि अनि फेरि अर्को दिन सपनामा देख्नुभएछ, बाबु तैँले ठिक गरिस्, अब म ठाउँमा पुगेँ, तैँले पनि बाटो पाइस् है भनेर यसरी बाई बाई गरेर जानुभएको सपना देख्नुभएछ। अनि त्यस पछाडि उहाँको आर्थिकमा होइन हरेक क्षेत्रमा यति उन्नति, यति प्रगति परमेश्वरले बढाउनु भयो भनेर उन्नतिको गवाही पनि परमेश्वरको द्वारा घोषणा गर्नुभएको थियो। त्यस्तै मरिसकेको 40 वर्ष अगाडिको लिने पनि मर्यो, दिने पनि मरिसक्यो, र त परमेश्वरको योजना त्यसरी 40 वर्षपछि त कसैले पचाउन सकेन भने तपाईँहरू कारोबार डुब्यो भनेर किन कमजोर हुनुहुन्छ? एक रुपियाँ पनि तपाईँको खेर जाँदैन। जहाँ पनि काम गर्नुभएको छ, जे पनि गर्नुभएको छ, पितालाई जिम्मा दिनु, परमेश्वरको हातमा सुम्पिनु। पिताको तर्फबाट फेरि त्यो जसले तपाईँको लिएको छ उसँग गनगन गरिराख्नुभयो भने उहाँ मान्छे हो, शैतानले बटार्न सक्छ, खराबीले बटार्न सक्छ, उसको मन खराब हुन सक्छ। तर उहाँसँग फोकस गर्न ध्यान दिनभन्दा परमेश्वरको पछि लागेर परमेश्वरमा ध्यान दिनुभयो भने उहाँ आफै तपाईँको जति पैसा लानु भएको छ थपेर आफै आएर तपाईँको हातमा परमेश्वरले पारिसक्नुभयो। पहिले पिताको पछि लाग्नु, पहिले पिताको महिमा गर्नु, पहिले परमेश्वरलाई माग्नु, पहिले परमेश्वरमा खोज्नु। त्यस्तो 40 वर्ष अगाडिको काम त परमेश्वरले सपनाद्वारा त त्यसरी काम गरिदिनु भयो, एक रुपियाँ पनि खान दिनु भएन, नष्ट हुन दिनु भएन भने, डुब्न दिनु भएन भने, हिजो गुमेको कुरा, संसारिकमा गुमेको कुरा त वापस ल्याउनु भयो भने अब गुम्न दिनुहुन्छ र? नै। परमेश्वरले 1000% जे जे गुमाउनु भएको थियो हिजोको दिनमा, धन गुमाउनु भएको थियो, प्रेम गुमाउनु भएको थियो, आशिष गुमाउनु भएको थियो, स्वस्थ जीवन गुमाउनु भएको थियो, स्वस्थ सम्बन्ध गुमाउनु भएको थियो, स्वस्थ विचारहरू गुमाउनु भएको थियो भने परमेश्वरलाई धन्यवाद गर्नु। परमेश्वर पिताले 1000% रिटर्न गरेर 1000% फर्काएर परमेश्वरले ल्याइसक्नु, सबै क्षेत्रमा आशिष पिताले दिइसक्नुभयो। मेरो काम भएन, मेरो काम भएन, मेरो व्यवसाय राम्रो भएन, म कमजोर छु, म रोगी छु, यी शब्द नबोल्नु। त्यो कमजोर गराउनेलाई खुराक मिल्छ यस्ता शब्दले। त्यसैले मेरो बिजनेस परमेश्वरले एकदमै मतलब एकदमै उन्नतिमा बढाइसक्नुभयो, आशिष दिइसक्नुभयो, मलाई परमेश्वरले दिएर खाने योग्य बनाइसक्नुभयो, सबलाई बाँडेर खाने योग्य परमेश्वरले बनाइसक्नुभयो। मेरो हात सधैँ परमेश्वरले भन्नुभएको छ, तिमीहरूले ऋण दिनेछौ तर कोहीबाट पनि लिने छैनौ। अब यो शब्दलाई लिएर प्र्याक्टिकल गर्नु। परमेश्वर तपाईँले यो भन्नुभएको छ नभन्दै आज आशिषको गवाई कस्तो उत्साहित गरेर बताउनु भयो नि होइन, कि आज परमेश्वरले घाँटीमा पनि कानमा पनि लाउन सक्ने सबै क्षेत्रमा परमेश्वरले वृद्धि विकास गराउनु भयो, सब क्षेत्रमा पिताले महिमा दिनुभयो। ईश्वरमा विश्वास गर्नेलाई यस्तो अनगिन्ती फाइदा छ, यस्तो अनगिन्ती उन्नति छ, अनगिन्ती प्रगति छ। त्यसैले पहिले परमेश्वरलाई स्थान दिनुहुन्छ त हजुरलाई पनि परमेश्वरले टप लेभलमा राखिसक्नुभयो। काम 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 भनेर कामको पछि लाग्नुहुन्छ, धन पनि कमाउनुहुन्छ, कामको पछि लाग्नुहुन्छ, सम्पत्ति पनि कमाउनुहुन्छ, तर त्यो सम्पत्ति तपाईँको हातमा पर्नु अघि नै उडेर अरू कसैको हातमा गइसक्यो, तपाईँ रित्ताको रित्तै रहनुहुन्छ। तर पहिले परमेश्वरको महिमा, पहिले परमेश्वरको वचन, पहिले परमेश्वरको आशिष, पहिले परमेश्वरमा जुट्छु, पहिले परमेश्वरको काम गर्छु, परमेश्वरको महिमामा मन लगाउँछु, बाँकी काम परमात्मा हजुरले गरिसक्नुभयो भनेर पितालाई जिम्मा दिनुहुन्छ। तब थोरै धनले पनि धेरै आशिष परमेश्वरद्वारा भइसकेको छ, पिताले दिइसक्नु भएको छ। थोरैमा पनि धेरै ईश्वरले प्रकट गरेर देखाइसक्नु भएको छ। ईश्वरलाई पल्लो छेउ पारेर काम भनेर कामको पछि लाग्नुहुन्छ, धन जति सबै खोलो लागेर जान्छ। तर जब ईश्वरको पछि लाग्नुहुन्छ, धनका खोलो तपाईँको अगाडि परमेश्वरले लगाइसक्नु भएको छ। जब जुट्नुहुन्छ, जब वचन खानुहुन्छ, मैले युट्युबबाट हेरिहाल्छु, मैले लाइभबाट वचन हेरिहाल्छु, त्यहीँ जान किन पर्यो र भन्नुभयो भने परमेश्वरको रियालिटी काम तपाईँमा प्रकट हुँदैन। उहाँलाई समयको पनि बिउ छुट्याउनु। अहिले तपाईँहरू आउनु भएको छ नि, यो समयको बिउ रोप्नु भएको, समयको पनि बिउ हुन्छ। यो ईश्वरलाई बिउ, समयको बिउ दिनुभएको छ नि, अब यो समयको बिउ रोप्नुभयो त परमेश्वरले आशिषको फल प्रकट गरिसक्नुभयो। धनको पनि बिउ, सही वचनको पनि बिउ, समयको पनि बिउ परमेश्वरमा रोप्नुभयो, परमेश्वर पिताले महिमा दिइसक्नुभयो। जसरी हावा त जहाँ पनि पाइन्छ, जहाँ गयो त्यहीँ पाइन्छ हावा त, तर यदि गाडीको टायरमा हावा हाल्नु छ भने वर्कसपमा जानै पर्छ। त हावा त जहाँ पनि पाइन्छ, तर त्यो स्कुटरको टायरमा हावा हाल्नु पर्यो भने कहाँ जानुपर्छ? वर्कसपमा जानै पर्छ। त्यस्तै त आशिष त जहाँ पनि पाइन्छ, तर उत्साहित भएर अगाडि बढ्नु छ भने ईश्वरको सच्चाइको महिमामा जुट्नुपर्छ। जति जुट्नुहुन्छ, जति मन दिनुहुन्छ, परमेश्वर पिताले भन्नुभएको छ, जुन नापले दिनेछौ त्यही नापले त्यहाँभन्दा पनि बढ्ता गरेर खाँदी खाँदी आशिषको बर्सात गराइसकेको छु। धन्यवाद गर, भइसक्यो हैन। आज ईश्वरले यो समयको बिउ दिनुभयो नि, हाम्रो विष्णु म्यामले गवाई बताउनु भयो नि, बिग्रिएर हिँडेको थियो, म धनी बाउको छोरा भनेको थियो, उसले आफ्नो भविष्यलाई सोचेको थिएन, एकदमै गलत ट्र्याकमा थियो। त जब पितालाई मागे, आज परमेश्वरले सही बाटोमा ल्याएर आज तालिम गर्ने योग्य पनि परमेश्वरले बनाउनु भयो। ईश्वरमा माग्यो, परमेश्वरले दिनुभयो। उहाँले जुटेको प्रतिफल पाउनुभयो कि पाउनु भएन त? पाउनुभयो। आज पनि हजुरहरूले दिएको समय ग्यारेन्टी 1000% लेखेर राख्नु, काम प्रकट भइसक्यो। ईश्वरमा त सम्भव छ एक एक लेखा। त्यसैले भन्नुभएको छ नि, तिमीहरू जान्दछौ, किनकि परमेश्वरमा गरेको हरेक परिश्रमको प्रतिफल 1000% परमेश्वरबाट प्राप्त भइसकेको छ। हजुरले संसारका मानिसका गाली गलौज नभनी, तुच्छ पारेका ती शब्द नभनी, घरको काम नभनी, व्यवसाय नभनी, हैन, एक दिन मात्र छुट्टी छ बच्चाहरूलाई लिएर अन्त जान्छु नभनी, आज ईश्वरको महिमा जानुपर्छ, महिमामा जुट्नुपर्छ। पहिले ईश्वर हुनुहुन्छ, बाँकी सब काम पिताले गर्नुहुन्छ भनेर ईश्वरमा यो असल मन, असल समय दिनुभएको छ नि, यसको लेखा र यसको प्रतिफल पनि 1000% पिताले दिइसक्नु भएको छ, पाइसक्नु भएको छ। कस्ता गवाई सुन्न पाए, कति मिठा मिठा गवाई, कति उत्साहित खाना, यो अहिले खाइरहेको यो खाना, जब वचन भर्नुभयो, गवाई भर्नुभयो, हैन, भजन भर्नुभयो, अब मुखबाट जहाँ जाँदा पनि जे भर्नुभयो त्यही कुरा निस्कियोस्, त्यही कुरा आओस्। संसारको खराबीले मन हलचल नगरोस्। संसार जस्तो चलेको छ त्यस्तै नचल्नु, ईश्वरले जस्तो चाहनु भएको छ त्यस्तै चल्नु। भइसक्यो पिता, धन्यवाद गर्छु येशूको नाउँमा प्रकट भइसक्यो बोल्नुभयो। अहिले भर्खरै पिताजीले काम प्रकट गरिसक्नु भएको छ, त धन्यवाद गर्छु जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। बरु मन डुलाउनु भन्दा सोध्नु बुझ्नु ईश्वरमा, अन्य भाषा गर्नु। मन खराब भयो, खराबी मनले जे पाए त्यही बोलेर नबस्नु, एकदमै सचेत भइहाल्नु, झल्यास याद गरिहाल्नु, अन्य भाषामा बसिहाल्नु, वचन सुन्दै अन्य भाषा गर्दै गर्नु। अनि नेगेटिभ मनलाई पनि पिताले पोजिटिभ बनाइसक्नुभयो। जब पोजिटिभ मन गर्छौँ तब स्वर्ग प्रकट पिताले गराइसक्नुभयो। यस्ता आशिष यस्ता उन्नति, यस्ता महिमा परमेश्वरबाट अहिले भर्खरै तुरुन्तै भइसक्यो। परमेश्वरमा यस्तो महान गवाही छ, यस्तो महान महिमा छ भन्दै यहाँहरू सबैबाट परमेश्वरको यो सामर्थ्य वचनले सबै सबैलाई आशिष, महिमा, उद्धार अनि यो तरिका हो, ईश्वरमा बढ्ने तरिका हो। यो तरिकालाई पुरा प्र्याक्टिकल गर्नुहुन्छ, मुखबाट पाइसकेको बोल्नुहुन्छ। 1000% पिताले स्वर्गका आशिषको काम प्रकट गरिसक्नु भएको छ। त धन्यवाद गर्छु महान अनुकारी पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आजको यसै महिमालाई सञ्चालन गर्नुहुने हाम्रो उर्मिला म्याम हजुरलाई पनि धेरै धेरै पिताको एकदमै आशीर्वाद र महिमा मिलिसक्यो भन्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्छु। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँ।